अब एक वर्षभित्र फाउन्डर आएर बोल्नु पऱ्यो क्या त्यहाँ, नमस्कार साथीहरू, म फलानु रेस्टुरेन्टको मालिक हो, फलानु रेस्टुरेन्टको सञ्चालक, मेरोमा चाहिँ यो चिज पाइन्छ, यो राम्रो पाइन्छ, यो यस्तो पाइन्छ। 16 मिलियन जबहरू एआईले रिप्लेस गर्छ, तर 28 मिलियन जबहरू एआईले क्रिएट गर्छ क्या। आजको दिनमा त एआई भनेको चाहिँ हाम्रो अब असभ्य पनि लाग्न सक्छ, नोकर हो। सम एक्सटेन्टसम्म चाहिँ स्टुडेन्टलाई दिन हुँदैन जस्तो लाग्छ है मलाई पनि, मेरो पर्सनल विचार पनि। अब +2 सक्ने बेलासम्म चाहिँ विद्यार्थीहरूलाई चाहिँ लिमिटेड एक्सेस दिने, डिसिजन मेकिङ पावर चाहिँ एआईलाई कहिले पनि दिनु भएन।
युथहरूले चाहिँ एआई सिक्यो भने अथवा योसँग अभ्यस्त भयो भने नेपालमै हेर्ने हो भने यसको फ्युचर चाहिँ कतिको छ?
नेपालमा चाहिँ के छ त भन्दाखेरि त्यहाँनिर ग्याप छ क्या। नयाँ सिस्टम आउँछ, त्यसको जेन्युन इन्फर्मेसन कहीँ पनि भेटिँदैन। कन्टेन्टमा चाहिँ एबिसी भन्ने फर्मुला नै छैन क्या, बुझ्नुभयो? कन्टेन्टमा चाहिँ यो गरे चल्छ, यो चल्दैन, तैँले यही गर भन्ने छैन। सिक्दै जाने हो, गर्दै जाने हो, आफूलाई जे मजा लाग्छ त्यही गर्ने हो। र अडियन्सले के चिज चाहिँ हेर्छ भन्दाखेरि मैले कतिको कन्फिडेन्स चाहिँ भनेको छु भन्ने कुरा हेर्छ क्या। फेरि तपाईँले केही तपाईँलाई सिक्ने चिज छैन भने नेताको भाषण सुन्नुको सट्टा बरु सेयर मार्केटको बारेमा बुझ्नुहोस् नेपालको, होइन, एसआइपीको बारेमा बुझ्नुहोस्, आइपिओको बारेमा बुझ्नुहोस्, होइन, त्यता लगानी गर्नुहोस्। धेरै चिजहरू छ क्या गर्न संसारमा, गर्न बाँकी यति धेरै चिज छ होइन, गरेकै छैनन् कि मान्छेले। तपाईँ जुन अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, कन्टेन्ट बनाउनुहोस्।
ल रबिन सर, welcome to मेरो पडकास्ट।
हस्, thank you so much Kishan sir.
Rabin Paudel डिजिटल सोलुसन पोखराको चाहिँ फाउन्डर हुनुहुन्छ।
हजुर।
तपाईँ चाहिँ नेपाली युथहरूलाई स्पेसल्ली डिजिटल लिटरेसी, एआई, अनलाइन अपर्च्युनिटीहरूका बारेमा कन्टेन्ट पनि बनाउनुहुन्छ, ट्रेनिङ पनि दिनुहुन्छ। जस टेक्निकल धेरै कुराहरूमा चाहिँ तपाईँको गतिविधि कामहरू चाहिँ सपोर्टिभ छ। कुराकानी चाहिँ कहाँबाट सुरु गरौँ भने तपाईँको यो डिजिटल सोलुसनको आइडिया कन्सेप्ट के थियो, कहाँबाट सुरु भयो तपाईँको आफ्नै जर्नी चाहिँ?
हस्, thank you. डिजिटल सोलुसन चाहिँ खासमा 2079 सालमा सुरु गरेँ हो मैले। यो नाम चाहिँ कसरी आयो भन्ने पनि मलाई अहिले ठ्याक्कै एक्ज्याक्टली थाहा छैन।
ए
2022 भनौँ इङ्ग्लिसमा होइन, 2022मा चाहिँ डिबी खोल्ने टाइम थियो।
ए
ठ्याक्क डिबी खोल्ने मेरो एउटा भिडियो त म पहिल्यै बनाउँथेँ, नेपटेक टक भनेर 2017 सालदेखि बनाउनु थालेँ मैले।
यो
युट्युबमा भिडियो बनाउने, स्ट्रगल गर्ने, मान्छेहरूलाई युट्युब च्यानल खोल्न सिकाउने, त्यो टाइपको चाहिँ चलिरहेको थियो। तर एज अ डिजिटल सोलुसन भन्ने कुरा चाहिँ मैले 2022मा डिबी खोल्ने बेलामा ठ्याक्क मेरो गाउँपालिकामा, मैले आँधीखोला गाउँपालिकामा जब गर्थेँ। अनि गाउँपालिकामा जब गर्दै गर्दाखेरि चाहिँ ल अब नेपालीहरूलाई चाहिँ धेरै प्रब्लम छ भन्ने फिल भइरहेको छ क्या, अहिले पनि छ नि त। नेपालमा चाहिँ कन्टेन्टको सर्टेज छ। जस्तै केही चिज तपाईँले टेक्निकल कुरा जान्नु भएन भने त्यहाँ चाहिँ ग्याप छ क्या, त्यो खोज्दा त पाइँदैन। जस्तै राजधानी विभागले, पासपोर्ट विभागले नयाँ पासपोर्ट फर्म भर्ने एउटा सिस्टम ल्यायो, त्यो पासपोर्टको फर्म कसरी भर्ने भन्ने जेन्युन इन्फर्मेसन त्यो प्लेटफर्मले राखेको छैन पासपोर्ट विभागले। त्यो भएपछि चाहिँ हामीले बनाइदिनु पऱ्यो नि त। हो, त्यो ग्यापलाई फिल गर्नुपर्छ, मान्छेहरूलाई चाहिँ अब डिजिटल्ली सिकाउनुपर्छ भन्ने कन्सेप्टका साथ चाहिँ कताबाट आयो डिजिटल सोलुसन भन्ने ट्याप्प नाम आयो। अनि मैले कम्पनी रजिस्टरको अफिसमा गएर सट्ट सर्च गरेँ, किन भन्दा पहिल्यै मलाई थाहा थियो कि आफ्नो नाम चाहिँ कम्पनी रजिस्टर अफिसमा पनि अभाइलेबल हुनुपर्छ, डोमेनमा पनि अभाइलेबल हुनुपर्छ, जतासुकै अभाइलेबल हुनु पऱ्यो। सोसियल मिडियामा अर्कैले 5 वर्षदेखि डिजिटल सोलुसन चलाएर आएको छ भन्दा मैले डिजिटल सोलुसन त आज ल्याएर त भएन। टक्क खोजेको कम्पनी रजिस्टर अफिसमा पनि एप्रुभ भयो डिजिटल सोलुसन प्राली भनेर। अनि चाहिँ ल सुरु गरौँ भनेर चाहिँ मैले जबबाट रिजाइन गरेर 2079 सालको मङ्सिर 1 गतेबाट सुरु गरेँ हो। यसको कन्सेप्ट भनेर चाहिँ मान्छेलाई सिकाउने, डिजिटल्ली अवेर गराउने नै हो।
यो चाहिँ कन्टेन्ट मार्फत मात्रै सिकाउने भन्ने थियो कि होइन, खासमा उहाँहरूलाई चाहिँ आफै नै समस्या समाधान गरिदिने भन्ने कन्सेप्ट थियो?
कस्तो राम्रो कुरा गर्नुभयो। यो चिज चाहिँ फेरि हरेक कन्टेन्ट क्रिएटरले बुझ्नुपर्ने कुरा रहेछ क्या। सुरुको फेजमा चाहिँ मसँग केही पनि थिएन, म मात्र थिएँ, मसँग म थिएँ अनि प्लस म सिक्नुपर्छ र सिकाउनुपर्छ भन्ने थियो क्या, दुईवटा चिज थियो। त्यो भएपछि भिडियोबाट सुरु गरेँ मैले, कन्टेन्ट बनाउने, पोस्ट हाल्ने, भिडियोबाट सुरु गरियो। भिडियोहरू नेपालमा फेरि हाम्रो डोमेनको चाहिँ खासै कन्टेन्ट क्रिएटर नै हुनुहुन्न क्या, यस्तो यो डिजिटल सिकाउने मान्छेहरू हुनुहुन्न। त्यो भएपछि एउटा मान्छेले रिकगनाइज गर्न थाल्यो। अनि बिचमा गएपछि के सर्टेज हुन्छ भन्दाखेरि खान पऱ्यो, लाउनु पऱ्यो, गाह्रो छ नि त। अब त्यो 2022 सालमा हामीले सुरु गर्दाखेरि युट्युब मोनिटाइजेसन थियो, न टिकटक मोनिटाइजेसन थियो, न फेसबुक मोनिटाइजेसन थियो। मोनिटाइजेसनबाट पैसा आउनु थिएन। नेपालमा ब्रान्डबाट पैसा आउने अरू तरिकाहरू छैन क्या। बाहिरतिर चाहिँ त्यो हुन्छ र मान्छेले भिडियो बनाएर मात्रै खान पुग्छ।
मेरो केसमा चाहिँ एक वर्षपछि मलाई के रियलाइज भयो भन्दा 6-7 महिनामा भिडियो बनाएर मात्रै खान पुग्दैन, अलिअलि जोगाएको पैसा सकिसक्यो। अब चाहिँ के गर्नुपर्छ भनिसकेपछि जे विषयमा मैले भिडियो बनाएर मान्छेलाई सोल्युसन दिन्छु त्यही विषयमा मैले सर्भिस बनाएर चाहिँ अब उहाँहरूलाई सपोर्ट पनि गर्नुपर्छ भनेर मैले फेरि कम्पनी नै स्टेबलाइज गरेर स्टाफ राखेर जे विषयमा मैले सिकाउँछु, जे विषयमा म भिडियो बनाउँछु त्यही विषयको सर्भिस चाहिँ ल्याटक्क जोडेर अहिले मेरो बिजनेस पनि भयो, यता कन्टेन्ट क्रिएटर पनि भएँ। म गर्दाखेरि दुइटै चिज स्मुथली गइरहेछ। र अहिलेको आजको टाइममा कोही मान्छेले भिडियो बनाउँछु, कन्टेन्ट क्रिएसन गर्छु, जस्तै हजुरले पडकास्ट गर्नुभएको छ भने साइडमा चाहिँ हजुरले नै बिजनेस गर्नुहोस् भनेर मैले सिकाउने हो। अहिले बिजनेस गरिसकेपछि ब्रेड एन्ड बटर बिजनेस भयो, अब यता चाहिँ मार्केटिङ, मान्छेलाई सिकाउने, सोसियल प्रेजेन्स चाहिँ कन्टेन्टले दियो।
तपाईँको जुन चाहिँ कन्टेन्ट क्रिएटको चाहिँ यात्रा, यो तपाईँ अगाडि हामी अफलाइनमा नि कुराकानी गर्दै थियौँ नि, यो सरकारी जागिर छोडे पछाडि यता चाहिँ यो आफ्नो बिजनेसमा, मतलब जब छोडेर चाहिँ यतापट्टि कसरी लाग्यो?
अब जबमा चाहिँ के हुन्छ भन्दा जबमा लिमिटेसन हुन्छ, अनि म फेरि हल्का डिसिप्लिन टाइपको मान्छे छैन क्या म। मलाई चाहिँ त्यो काम गर्दाखेरि पनि 10 बजे अफिस जाने, 5 बजे घर जाने भन्ने त्यो टाइपको फलो गर्न अलिक गाह्रो हुने। अब जति बेला मन लाग्छ त्यति बेला काम गर्ने प्याटर्नको मान्छे म। अनि मेरो व्यक्तित्व पनि त्यो जब गर्नभन्दा पनि आफ्नै जब गर्न मै बढी फिट हुने रहेछ र मलाई चाहिँ अनि
त्यसरी लाग्यो।
त्यता लाग्यो।
हामी आज अलिकति एआईका पनि कुराकानी गर्छौँ होइन?
हुन्छ।
तपाईँ यो विषयमा अब एक्सपर्ट नै हुनुहुन्छ, यो सम्बन्धी थुप्रै ट्रेनिङहरू पनि दिनुहुन्छ, कन्टेन्ट मार्फत पनि फिजिकल्ली पनि मान्छेहरूलाई ट्रेनिङ चाहिँ दिनुहुन्छ। अलिकति पहिला चाहिँ यो कन्टेन्टकै कुरा गरौँ न। यो यसको अपर्च्युनिटी भन्ने कि होइन, यसको स्कोप भन्ने कि कस्तो देख्नुहुन्छ नेपालमा चाहिँ? अब अहिले विश्वभरि नै अब यो डिजिटल युज गरेर अहिले डिजिटल एरा नै छ होइन, एकदमै धेरै कन्टेन्ट क्रिएटरहरू छन्। नेपालमा चाहिँ कस्तो देख्नुहुन्छ?
अब कन्टेन्ट क्रिएसन चाहिँ अहिलेको टाइममा एकदमै इम्पोर्टेन्ट छ। यसलाई त ऊ नै भन्न मिल्दैन। अब यसलाई चाहिँ केही हुन्छ नि, यो प्रश्नमै उत्तर छ जस्तो टाइपको हो यो चाहिँ। ठ्याक्क यति धेरै छ कन्टेन्टको। अबको इन्डस्ट्री नै कन्टेन्टको हो क्या। आजको टाइममा हेर्नुहुन्छ भने बिजनेसम्यान, एउटा व्यापारीले पनि आज के गरिरहेको छ, कन्टेन्ट बनाउनु परिरहेको छ उसलाई। हामीले एउटा कुरा बजारमै आज गयौँ भनेदेखि सटरहरू सबै बन्द भएको देख्नुहुन्छ नि हजुरले नि। त्यो बन्द हुनुको पछाडिको कारण चाहिँ एउटा भनेको के हो भन्दाखेरि कन्टेन्ट हो क्या। कन्टेन्ट र सोसियल मिडिया। के गरिरहेको छ व्यापारीले, फाउन्डरले आएको छ, कन्टेन्ट बनाइदिएको छ, उसको पसलभित्र भए पनि उसको सामान बिकेको छ। कसैको पसल चोकमै छ, उसको व्यापार अहिले आजको दिनमा कम छ। कसैको पसल भित्री साइडमा छ, गल्लीमा छ, तर उसले आज कन्टेन्ट बनाइरहेछ भने उसको बिकेको छ। एउटा कृषकले फार्मस्टे गरेको छ, होमस्टे गरेको छ, उसले आज कन्टेन्ट बनायो भने चाहिँ सोसियल मिडियामा राख्यो, सोसियल मिडियामा पोस्ट गर्यो भने उसको चलेको छ। भनिसकेपछि आजको दिनमा त कन्टेन्ट भन्दा त कन्टेन्ट 100% नै कन्टेन्ट हो। जसले जहाँ जे गर्दैछ टक्क क्यामेरा झिक्ने, फोटो खिच्ने, पोस्ट लेख्ने, भिडियो बनाउने, पोस्ट गर्ने, त्यही नै हो।
सबैभन्दा धेरै सर्भाइभ बिजनेसहरू पनि यही नै होला अहिले त, कन्टेन्ट क्रिएसन नै होला होइन? हेर्ने हो भने अहिले त अब तपाईँको भनौँ न यस्तो पसलहरू पनि फिजिकल्ली नै गर्न आवश्यक पनि छैन अहिले त होइन? यो त एकदम अहिले यो त नेपाली युथहरूमा त्यही भएर पनि यसको अलिकति बढी एट्र्याक्सन चाहिँ बढायो होला जस्तो लाग्छ मलाई।
अनि अर्को चिज चाहिँ मलाई के फिल लाग्छ भने कन्टेन्ट क्रिएसन चाहिँ बाहिरको तुलनामा नेपालको कन्टेक्स्ट चाहिँ थोरै फरक छ होइन। बाहिरतिर चाहिँ कन्टेन्ट क्रिएटरहरू फुल टाइम कन्टेन्ट क्रिएटर हुन्छ, ऊ कन्टेन्ट मात्रै बनाउँछ। यहाँ चाहिँ थोरै प्रकृति के फरक मान्नु पऱ्यो भन्दा बाहिरतिरको कन्टेन्ट क्रिएटरको लागि चाहिँ अर्निङ अपर्च्युनिटी धेरै हुन्छ। इन्डियामै हेर्नुहुन्छ भने इन्डियामा ब्रान्डहरूले राम्रो पैसा दिन्छ क्या। एउटा राम्रो 1 लाख सब्सक्राइबर भएको कन्टेन्ट क्रिएटरलाई एउटा भिडियो स्पोन्सर गर्नु पऱ्यो भने 3-4 लाख रुपियाँ दिइदिन्छ क्या उसले ब्रान्डले। नेपालमा चाहिँ उही 15-20 हजारमा झुलाउने हो भने ब्रान्डहरूले त्यो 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 अर्निङ अपर्च्युनिटी खोजौँ भने पनि त्यो भइसकेपछि बाहिरतिर फुल टाइम कन्टेन्ट क्रिएटर हुने, आफ्नो अगाडि बढाउने आफ्नो यात्रा बढी चल्छ भने चाहिँ नेपालमा के गर्ने भन्दा नेपालमा चाहिँ जो जुन सेक्टरमा छ त्यहीँ कन्टेन्ट बनाएर अगाडि बढ्ने भन्ने हो क्या। एउटा व्यापारीले उसले कन्टेन्ट बनाउँछ, ऊ कन्टेन्ट क्रिएटर पनि हो, व्यापारी पनि हो।
सँगसँगै गर्नु पऱ्यो, छुट्टा छुट्टै भन्दा पनि सँगसँगै, जस्ट कन्टेन्ट क्रिएटर मात्रै हुने भन्दा पनि केही काम गर्नु पऱ्यो, त्यसैलाई चाहिँ आफूले कन्टेन्ट मार्फत सेल गर्नु पऱ्यो।
सँगसँगै गर्नु पऱ्यो। हो। आज हेर्नुहुन्छ भने मलाई त्यो जेनजी भाइ बहिनीहरूले यस्तो कपडाको, अचारको कति बिजनेसहरू चलिरहेको छ, त्यो कन्टेन्ट ड्रिभन बिजनेस भन्छ कि।
कन्टेन्टले चलाइरहेको बिजनेसेसहरू हो। अब उहाँहरू कन्टेन्ट क्रिएटर पनि हो, बिजनेस पनि हो। त्यो भएर नेपालको लागि चाहिँ जो जहाँ छ त्यहीँबाट कन्टेन्ट बनाएर सुरुवात गर्ने हो।
अझै अपर्च्युनिटीको कुरा गरौँ न। हिजो तपाईँले सुरु गर्दाको समय र आजको समय र भोलि चाहिँ कस्तो देखिन्छ?
यहाँ त कस्तो देखिन्छ भन्दाखेरि अब हिजो हामीले सुरुवात गर्दाखेरि त्यति धेरै थिएन होइन। जस्तै मलाई पनि रेस्टुरेन्टको बिजनेस गरिदिनु, रेस्टुरेन्टको बारेमा केही भनिदिनु पऱ्यो भने हिजोको दिनमा म गएर भनिदिएदेखि मान्छेले पत्याउँथ्यो, हेर्नु है कस्तो भइसक्यो सिनारी। आज चाहिँ फुड भ्लगरले गएर भनेर बताउँछ। अब भोलि फुड भ्लगरले पनि यो पनि पसल राम्रो छ, त्यो पनि रेस्टुरेन्ट राम्रो छ, त्यो होटल पनि राम्रो छ भन्दै गर्दाखेरि चाहिँ ऊ पेड हो भन्ने भयो होइन।
सबै राम्रै राम्रो हो।
तर मान्छेको मेन्टालिटी चाहिँ के भइदिन्छ हुन्छ भन्दा अब कन्टेन्ट चाहिँ अब एक वर्षभित्र फाउन्डर आएर बोल्नु पऱ्यो क्या त्यहाँ, नमस्कार साथीहरू, म फलानु रेस्टुरेन्टको मालिक हो, फलानु रेस्टुरेन्टको सञ्चालक, मेरोमा चाहिँ यो चिज पाइन्छ, यो राम्रो पाइन्छ, यो यस्तो पाइन्छ, मैले यसरी बनाउँछु, मेरो किचन यो छ, प्रोसेस देखाउँछु, सबै गर्छु। गर्दाखेरि अबको कन्टेन्ट क्रिएसन भनेर चाहिँ फाउन्डर बेस्ड हुन्छ क्या। आज फेसबुकले एउटा नयाँ प्रडक्ट लिएर आयो भने फेसबुकको फाउन्डर आएर बोल्छ। इलन मस्क टेस्ला भन्ने गाडी छ, टेस्ला गाडीले अझसम्म विज्ञापनै गर्दैन क्या। के गर्छ, इलन मस्क आउँछ, नयाँ फिचर आयो भने चाहिँ यी मेरो गाडीको फिचर आफै विज्ञापन भयो। फाउन्डर ड्रिभन हुन्छ क्या अब कन्टेन्ट चाहिँ। मालिक जो मालिकले बोल्छ, तर चल्ने चाहिँ कन्टेन्टकै आधारमा हो। फेरि
त्यो छुट्टै कन्टेन्ट क्रिएटरहरूले मात्रै चाहिँ
पनि त्यति धेरै स्कोप अब छैन क्या त्यो चिजमा चाहिँ, फाउन्डर नै हो।
यो बुझ्न पर्ने कुरा नै त्यही छ। हेर्नु, आजको दिनमा चाहिँ अब देखिरहेको हुन्छौँ। फेरि अहिले त अब सोसल मिडियामा पनि एकदम धेरै अब यस्तो पोडकास्टहरू पनि आफै भन्नेहरू पनि मैले यति कमाएँ उति कमाएँ फलानुबाट यो काम गरेर भनौँ न कन्टेन्ट क्रिएटर बनेर भनेर चाहिँ भनिदिन्छन्। अनि मान्छेहरू यसैमा यत्तिकै हाम फाल्छन्। तर तपाईँको चाहिँ अलिकति फरक सजेसन देखेँ मैले, केही गर्नुहोस् त्यसको साथसाथै बल्ल कन्टेन्ट क्रिएटर बन्नुहोस्।
एक्ज्याक्टली, त्यो त्यही नै हो। नेपालको कन्टेक्स्टमा, बाहिरको कन्टेक्स्टमा चाहिँ जे गरेको छ कन्टेन्ट क्रिएटर भएर फुल टाइम तपाईँ चल्यो। नेपालको कन्टेक्स्टमा चाहिँ छैन कि। नेपालको कन्टेक्स्टमा त बिजनेस गर्ने हो कि कन्टेन्ट क्रिएट गर्ने हो, कि त कन्टेन्ट क्रिएटर भइसकेपछि आफूले जे विषयमा कन्टेन्ट बनाइरहेको छ त्यही विषयको बिजनेस फिट गरेर गर्ने हो। अब हाम्रो यहीँ पोखराकै बेस्ट नै हुनुहुन्छ एकजना सेफ, उहाँले चाहिँ कान्तिपुर के के उहाँको एउटा भाइरल के लामा हुनुहुन्छ नि, आरके लामा सर, आरके सरलाई, आरके सरसँग मेरो पनि भेट भएको छ दुई तिनचोटि।
आरके लामा, मैले धेरै पहिला यहीँ पडकास्ट गरेको थिएँ।
उहाँ सरले पनि के गर्नुहुन्छ, आफ्नो ट्रेनिङ स्कुल चलाउनुहुन्छ, आफू सेफ हो, बिजनेसको फाउन्डर हो, उहाँ कन्टेन्ट क्रिएटर हो। गर्दाखेरि कस्तो राम्रो चलिरहेको छ नि उहाँले। अब उहाँले कसैकोमा गएर घरै किचनमा त्यो मात्रै भिडियोहरू मात्रै बनाउनुहुन्थ्यो भने उहाँ सस्टेन गर्न गाह्रो हुन्छ कि।
हो, त्यही मात्रै कन्टेन्ट मात्रै बनाउँछु म कसैको चाहिँ खिचेर भन्यो भने चाहिँ त्यो गाह्रो हुन्छ। तर उहाँले आफै पनि गर्दै हुनुहुन्छ, मेन बिजनेस त्यही भइहाल्यो, कन्टेन्ट मार्फत चाहिँ उहाँको अब के भन्ने त्यसलाई अब प्रचार भइरहेको छ।
हो, कति कति भइरहेछ कि उहाँले त कसैलाई हायर गर्नै परेको छैन कि मार्केटिङको लागि।
हो,
मैले एआईको भिडियो बनाउँछु, एआईको ट्रेनिङ दिन्छु, कस्तो मिल्यो नि कुरा उदाहरणको लागि के। मसँग एआई सिक्न आउने मान्छे त भिडियो हेरेर अडियन्स हुन्छ, मजासँग आउँछ, कसैलाई केही भन्नु पनि परेको छैन, विज्ञापनको शुल्क पनि दिनु पर्ने, कहीँ केही खर्च गर्नु पर्ने।
सजिलो तपाईँको बिजनेस पनि भइरहेछ होइन। यसमा चाहिँ अब पछिल्लो समय भनौँ न, अलि पहिला अब त अब यो कन्टेन्ट आफै बनाउने भन्ने कुरा त्यति धेरै लामो कुरा पनि होइन, धेरै पहिलादेखिको कुरा पनि होइन, पछिल्लो समय हुँदै आएको कुरा हो होइन। पछिल्लो समय चाहिँ एआईको प्रयोग यो चाहिँ एकदमै बढ्दै गइरहेछ होइन। यसले चाहिँ कतिको असर पार्छ जस्तो लाग्छ भोलि फ्युचरमा चाहिँ?
अब मेन अहिलेको अवस्थामा के छ भन्दा सबभन्दा पहिला एआईले हानेको नै कन्टेन्टलाई हो। सबभन्दा पहिला एआईले इम्प्याक्ट पारेको क्षेत्र नै कन्टेन्ट हो क्या आजको दिनमा होइन। आर्टिफिसियल इन्टेलिजेन्स आयो 2022 को नोभेम्बर 20मा चाहिँ। आर्टिफिसियल इन्टेलिजेन्स भने त यो मोबाइल फोन अनलक गर्ने पनि सिस्टम एआई नै हो, त्यो अलिक पहिलेदेखि थियो एआई त।
हो।
तर जे होस् हाम्रो च्याटबटको रूपमा हामीले जति बुझ्यौँ नि एआईलाई, हामीले चाहिँ यस्तो नै हुँदो रहेछ भनेर चाहिँ च्याट जिपिटी आइसकेपछि फिल गर्न थाले हो 2022 को नोभेम्बर 20बाट च्याट जिपिटी लन्च भइसकेपछि। त्यहाँपछि यसले सबभन्दा बढी हिट गरेको सेक्टर भनेर चाहिँ कन्टेन्ट नै हो। आजको दिनमा भिडियो बनाउन, अडियो बनाउन, गीत बनाउन, अब सबै
अहिले त सबै नेपाली पुरानो गीतहरू जति पुरै चाहिँ एआईले बनाएर भाइरल छन्।
सुनो एआई भन्ने छ एउटा प्लेटफर्म, त्यसले सबै कभर गीतहरू बनाउने, म्युजिक बनाउने सबै।
यसले त एउटा मान्छेको अब कन्टेन्ट क्रिएटरहरूलाई पनि अब कतिपय अर्थमा सपोर्ट पनि गर्ला होइन, कतिपय अर्थमा त अब एउटा कन्टेन्टै एआईले बनाइदिन्छ। अर्को चाहिँ अब जबको कुरा छ कि अहिले विश्व बजारमा धेरैतिर चाहिँ सुनिने च्यालेन्ज भनेको चाहिँ यसले चाहिँ धेरै जब रिप्लेस। अस्ति मैले एउटा न्युज पढ्दै थिएँ, अमेरिका कि कहाँ 20% पत्रकारहरूको जब नै एआईले कम गरिदियो अरे।
मैले एक्ज्याक्ट डेटा चाहिँ बिर्सेँ होइन, ठ्याक्क कस्तो छ भन्दाखेरि 16 मिलियन जबहरू एआईले रिप्लेस गर्छ, तर 28 मिलियन जबहरू एआईले क्रिएट गर्छ क्या, बुझ्नुभयो? भनिसकेपछि आजको दिनमा जब रिप्लेस गर्ने होइन कि जब एआई नसिकेका मान्छेलाई चाहिँ रिप्लेस गर्नेवाला भयो क्या अब, बुझ्नुभयो? मैले एकाउन्टेन्ट खोज्नु पऱ्यो, मैले एकाउन्टेन्ट हायर गर्नु पऱ्यो भने एकाउन्टेन्ट चाहिँ अब गुगलमा गएर अथवा तपाईँसँग अब स्यालेरी सिटै बनाउनु पऱ्यो एकाउन्टेन्टले भने पुरानो स्यालेरी सिट कहाँ छ भनेर इनपुट गर्ने स्यालेरी एकाउन्टेन्ट होइन कि मैले त आज त च्याटजिपिटीमा जाने, प्रोपर तरिकाले प्रम्प्टिङ दिएर टक्क स्यालेरी सिट बनाउने मान्छे चाहियो कि मलाई। एआईलाई चलाउन सक्ने मान्छे चाहियो, एआई इनेबल्ड मान्छे चाहियो कि अहिलेको अवस्थामा। त्यस्तो मान्छेले जब पाउँछ होइन। अब जो मान्छेले एआई सिकेको छैन तिनीहरूको जब चाहिँ जाने भयो। 16 मिलियन जब जान्छ, 28 मिलियन जब आउँछ भनेपछि 12 मिलियन जब चाहिँ अब थपिँदैछ।
अब एआईले भने पछाडि एआईले जब चाहिँ त्यस्ता मान्छेहरूको खाइदिन्छ जसले चाहिँ एआई चलाउन जान्दैन।
आजको दिनमा के भयो भन्दा एउटा एआई जाने मान्छेले 3देखि 5 जना एआई नजाने मान्छेको बराबर काम गर्न सक्यो जुनसुकै सेक्टरमा, जो अब यो कन्टेन्टसँग अनलाइन बेस्ड ल्यान्डस्केपमा हो यो बढी चाहिँ होइन। जस्तै एकाउन्टेन्टकै कुरा गर्नुहोस्, अफिस एडमिनकै कुरा गर्नुहोस्, चिठी बनाउनु पऱ्यो, के बनाउनु पऱ्यो, सबै चिजहरू एआईबाट हुन्छ। आज त मैले च्याटजिपिटीमा एउटा प्रम्प्ट बनाएर राखेको छु। हिजोको दिनमा मलाई थम्बनेल बनाउनलाई चाहिँ 1 घन्टा लाग्थ्यो। थम्बनेल बनाउने, आफूलाई राख्ने, फोटोसपमा जाने, टेक्स्ट कुन हाल्ने, कलर कम्बिनेसन के गर्ने। आजको दिनमा मैले एउटा प्रम्प्ट बनाएको छु, 5 मिनटभित्र मलाई त्यसले टाइटल लेखिदिन्छ, युट्युबको ट्याग लेख्छ, सब लेखेर दिन्छ कि थम्बनेल बनाइदिन्छ, सब लेखेर दिन्छ। 5 मिनट पनि लागेन, 2 मिनटभित्र। तर बेटर तरिकाले मैले कसरी बनाउँछु भन्ने कुरा चाहिँ सिक्नुपर्छ। त्यसलाई चाहिँ प्रम्प्ट इन्जिनियरिङ भन्छ, प्रम्प्टिङ गर्ने हो। एआईलाई पनि त्यसै त जान्दैन होइन। अब त्यो प्रम्प्टिङ सिकिसकेपछि मजासँग आउटपुट लिन्छु। अब मैले चाहिँ त्यो थम्बनेल बनाउनु मेरो काम थियो अथवा हाम्रो एडिटरको काम थियो, उहाँलाई चाहिँ जस्तै अब थम्बनेल बनाउनलाई चाहिँ मैले 1.5-2 घन्टा टाइम छुट्याउँथ्यौँ कि हाम्रो दिनमा एलोकेट गर्दा। अब त्यो कामै छ हट्यो उहाँको, एक हिसाबले त उहाँको जब अब धराप परेको छ क्या। आजको दिनमा कन्टेन्ट क्रिएटरको लागि एउटा कन्टेन्ट रिसर्चमा एआईले काम गर्छ, थम्बनेल बनाउन यताउता एआईले काम गर्छ, एउटा एडिटिङमा मात्रै एआईले काम गर्दैन। एडिट गर्ने चाहिँ एआई टुल छैन अहिलेसम्म, हल्का हेल्प चाहिँ गर्ने भयो, पुरै भिडियो एडिट गर्ने हाम्रै प्लेटफर्म कुनै छैन, नत्र अरू त सबै नेक्स्ट लेभल पुगिसक्यो। एउटा हेजेन भन्ने प्लेटफर्म छ होइन, हेजेन भन्ने प्लेटफर्मले के गरिदिन्छ भन्दाखेरि मेरो भिडियो त्यसलाई मैले स्याम्पल दिने हो, अपलोड गरिदिन्छु 10-15 मिनटको भिडियो एउटा कुनै होइन, त्यसपछि ठ्याक्क मै जस्तै भिडियो बनाएर त्यसले दिन्छ। तपाईँले छुट्याउनु सक्नुहुन्न कि म हो कि त्यसले बनाएको भिडियो भनेर। बाहिरतिरको इन्टरनेसनल क्रिएटरहरूले त सबै त्यही गर्ने हो क्या। उसले चाहिँ उसको भिडियो हो कि एआईबाट बनाएको हामीले थाहा पाउँदैनौँ त्यसको भिडियो हेरेर। नेपाली भाषामा चाहिँ उसले थोरै मिस्टेक गर्छ, तर अरू भाषावाला क्रिएटरको लागि त अब त्यसले त्यति काम गर्यो भनिसकेपछि त्यहाँ पनि क्रिएटरलाई त फाइदै पुग्यो हो नि। मैले आज दिनमा चाहिँ 2टा भिडियो बनाउन सक्छु भने अब भोलि मैले 5वटा भिडियो बनाउन सकेँ एआईको युज गरेर, मलाई चाहिँ फाइदा भयो, एउटा त्यो फाइदा छ होइन। अब अर्को चाहिँ फेरि लङ टर्ममा जाँदै गर्दाखेरि कुनै एआईले बनाएको सामग्रीभन्दा मान्छेले बनाएको सामग्री चाहिँ मान्छेले रुचाउँछ क्या पछि फेरि, बुझ्नुभयो नि? यो त एआईले बनाएको भिडियो, यो त मान्छेले बनाएको भने चाहिँ अब मान्छेले बनाएको चिजलाई चाहिँ बढी मान्छेले बढी
अहिले चाहिँ नयाँ नयाँ भएको हुनाले एआईले गरेको काममा चाहिँ मान्छे धेरै चाहिँ अब खुसी छ होला होइन, बिस्तारै चाहिँ मान्छेमै फर्किन्छ, फर्किन चाहिँ।
हो, फर्किनु पर्यो।
भनेपछि एआई, अब एआईलाई चाहिँ मान्छेले कम्पिटिटर ठान्ने कि एउटा हेल्पिङ टुल्स हो भनेर बुझ्ने र त्यही अनुसार प्रयोग गर्यो भने चाहिँ राम्रो हुन्छ।
आजको दिनमा त एआई भनेको चाहिँ हाम्रो अब असभ्य पनि लाग्न सक्छ, नोकर हो। मैले धेरैचोटि ट्रेनिङहरू पनि भनिरहेको हुन्छु, तपाईँ ठेकदार हो, एआई चाहिँ तपाईँको कामदार हो, मेन मिस्त्री हो क्या। अब ठेकदारले सही तरिकाले मिस्त्रीलाई काम गरायो भने चाहिँ घर सही बन्छ होइन। अब ठेकदारले अलि गलत तरिकाले काम गरायो भने घर त्यति राम्रो नबन्ला। सो त्यो कुन प्रोसेसमा थाहा हुन्छ भन्दाखेरि एआईलाई कसरी युज गर्छु भन्ने कुराले थाहा हुन्छ क्या। एआई चाहिँ मेरो कामदार नै भयो, अब यसलाई मैले कसरी प्रयोग गर्छु र कसरी लेभरेज गर्छु भन्ने कुरा हो। आजको दिनमा चाहिँ एआई कम्पिटिटर होइन, एआई त एसिस्टेन्ट हो, हामीलाई सहयोग गर्ने हाम्रो सहयोगी हो।
अब यसले एआई सहयोगी नै बस्छ एक फेजसम्म, त्यहाँपछि बल्ल कम्पिटिटरको फेजमा जान्छ भन्ने कुरा चाहिँ अब विद्वानहरूले भन्छन्। अब हामीलाई त्यो विषयमा चाहिँ बोलिहाल्न थाहै हुँदैन, अब त भविष्यको कुरा है
के हुँदै जान्छ हेरौँ होइन।
के हो।
यसले चाहिँ जबहरू रिप्लेस गरिदियो भने कुन कुन सेक्टरको चाहिँ कुन कुन जबहरू चाहिँ बढी रिप्लेस गर्छ होला?
यसले चाहिँ अहिलेको लागि अब जस्तै खासमा चाहिँ रिपिटेटिभ काम गर्ने चिजहरू छ नि, त्यो चिजहरू चाहिँ फाल्छ भन्ने छ क्या, रिपिटेटिभ गर्नुपर्ने कामहरूलाई फाल्छ भन्ने छ। र हामीले चाहिँ यसलाई बुझ्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि एआईलाई चाहिँ क्यापेबिलिटीको हिसाबले तिन तहमा बाँडिएको छ। तिन थरी हुन्छ एआई। क्यापेबिलिटी के गर्न सक्छ, त्यसको इन्टेलिजेन्स लेभल, मान्छे जस्तै बुद्धिमत्ता कम मेसिनले पाउने हो नि त एआई भने त होइन, उसले सोच्न सक्छ, निर्णय लिन सक्छ होइन, त्यो क्षमता हो नि त उसको, त्यो क्यापेबिलिटी डेभलप भयो। त्यसमा चाहिँ एएनआई भन्ने छ, आर्टिफिसियल न्यारो इन्टेलिजेन्समा छौँ अहिले हामी। यी च्याटबटहरू, एआइसिआईहरू, यो भिडियो बनाउने टुलहरू एएनआईमा पर्छन्। अब एजिआई भन्ने आउँदैछ 2030सम्म, आर्टिफिसियल जनरल इन्टेलिजेन्स। त्यो बेलासम्म पुग्दाखेरि एआईले चाहिँ मान्छे जस्तै सोच्न सक्छ अब। अनि त्यहाँपछि नेक्स्ट लेभलमा भनेको चाहिँ एएसआई भन्ने आउँछ, आर्टिफिसियल सुपर इन्टेलिजेन्स। त्यो सुपर इन्टेलिजेन्समा पुग्दाखेरि अब चाहिँ मान्छेको कम्पिटिटर हो कि एआई।
त्यहाँ पुग्दाखेरि
हामीले चाहिँ रोबोट फिल्म हेरेको थियौँ नि, अनि मलाई पनि अचम्म लाग्छ रोबोट फिल्ममा त्यो सोचेर बनाएको के। अब एएसआईमा पुग्दाखेरि त्यही नै हुँदैछ क्या संसारको भविष्य 2050सम्म पुग्छ जस्तो छ होइन, 2050सम्ममा पुग्छ कि अब कहिले पुग्छ त्यो बेला चाहिँ अब मेसिनले चाहिँ मान्छेको क्यापेसिटी पायो क्या रोबोटले।
त्यो सिचुएसन कस्तो हुन्छ होला?
त्यो सिचुएसन एकदम डरलाग्दो छ एएसआईमा पुग्दा। अब एजिआई भनेको आर्टिफिसियल जनरल इन्टेलिजेन्समा पुग्दाखेरि के गर्न सक्छ भन्दाखेरि डक्टर हो भने एआई डक्टरकै रूपमा काम गर्न सक्यो। त्यो बेलामा चाहिँ अहिले क्यान्सरको स्क्रिनिङमा चाहिँ एआई युज भइरहेछ कि क्यान्सर यो मान्छेलाई हुँदैछ भन्ने पत्ता लगाउनलाई चाहिँ एआईले प्रेडिक्ट गरिरहेको छ कि अहिले बाहिरतिर त्यो फेजमा पुगिसक्यो एआई। कसरी गर्न सक्छ त भन्दाखेरि एआईलाई चाहिँ डेटा दिने हो कि कम्प्युटरलाई। हामीले त अब डक्टरले रिसर्चरले कति डेटा सम्झेर सक्छ र सक्दैन नि, एउटा मेसिनले त जतिसुकै डेटा सम्झिन सक्यो। अब उसले के गरिरहेछ भन्दा एआईलाई चाहिँ जस्तै ब्लड क्यान्सर हो भने ब्लड क्यान्सरसँग रिलेटेड 1 लाख मान्छेको डेटा, उनीहरूको मेडिकल हिस्ट्री चाहिँ कम्प्युटरलाई पढाइदियो, एआईलाई ट्रेन गराइदियो। 1 लाख मान्छेको डेटा पढिसकेपछि उसले के प्याटर्न रिकग्नाइज गर्छ भन्दा उनीहरूको लाइफस्टाइल यस्तो भएको मान्छेलाई अथवा यो ब्लड यो भ्यालु यो टेस्टको भ्यालु यस्तो भएको मान्छेलाई चाहिँ क्यान्सर हुने रहेछ भनेर कम्प्युटरले आफै क्यालकुलेट गर्ने भयो कि अहिले प्याटर्न रिकग्नाइज भन्छ त्यसलाई। अनि त्यहाँपछि अब आज गएर मैले ब्लड टेस्ट गराएँ भने चाहिँ यसको ब्लड टेस्टको यो भ्यालु यस्तो छ, हिजो यस्तो थियो यो भनेर उसले चाहिँ स्क्रिनिङ गरेर ल यसलाई चान्सेस चाहिँ यति छ है क्यान्सर हुन सक्ने भनेर चाहिँ पत्ता लगाउँछ क्या। अहिले त्यो फेजमा काम भइरहेको छ कि एआईको। हामीले यता च्याटबटको मात्रै कुरा गर्छौँ एआई भनिसकेपछि, उतातिर त्यति मजाको लेभलमा काम भइरहेछ।
यसले त बिस्तारै डक्टरकै जब पनि रिप्लेस गरिदिन्छ कि
चान्सेस धेरै छ। अब भने एआईलाई जसले डेटा दिन्छ, एआईलाई जसले अपरेट गर्छ त्यो मान्छेहरूको चाहिँ जब रहन्छ, किन भन्दा हरेक सेक्टरमा मान्छे चाहियो। अब मेडिकल सेक्टरको डेटा दिनको लागि डक्टरहरूको निम्ति चाहियो हो, त्यस्तो त्यस्तो मान्छेहरूको चाहिँ जब रहने भयो, नत्र चाहिँ हल्का कम्पिटेटिभ चाहिँ हुने भयो जब मार्केट।
मान्छेहरू एआईमा चाहिँ अभ्यस्त हुनु पऱ्यो। एआई कस्तो मान्छेले सिक्ने भन्ने कुरा हुन्छ फेरि अहिले चाहिँ कतिपयलाई लाग्न सक्छ नि को कोले सिक्ने भनेर, कस्तो मान्छेले सिक्न सक्छन्?
आजको दिनमा त एआई त सबैले सिक्ने हो। एआईमा त्यस्तो फिचर छ होइन, अब यहीँ मोबाइलमा च्याट जिपिटीबाटै सुरु गरौँ होइन। च्याट जिपिटीमा यस्तो फिचर छ, च्याट जिपिटी पर्सनलाइज छ क्या, हाम्रो पर्सनल एसिस्टेन्ट भने जस्तो। मेरो बारेमा सबै थाहा हुन्छ च्याट जिपिटीले। अहिले मैले यहाँ मोबाइल खोलेर मेरो म को हो के गर्छु भनेर सोध्यो भने मैले च्याट जिपिटीले सबै भनिदिन सक्छ। यहाँबाट सुरु गर्ने हो, हरेक मान्छेले सिक्ने हो। किन भन्दाखेरि इन्टरनेटमा अब खोज्ने सिक्ने चिजहरू चाहिँ पर्सनलाइज हुन थालिसक्यो कि एआईले पर्सनलाइज गराइदिन्छ। पर्सनलाइज भनेको कस्तो भन्दाखेरि एकान्तपुरमा एउटा पोस्ट लेखाएको छ होइन, जस्तै केही सम्बन्धी एउटा आर्टिकल लेखाएको छ, त्यो आर्टिकल तपाईँको लागि पनि सेम हो, मेरो लागि पनि सेम हो, अर्को मान्छेको लागि पनि सेम हो। त्यो 12 कक्षामा पढेको स्टुडेन्टको लागि पनि सेम हो, रिसर्चरको लागि पनि सेम हो, जसको लागि पनि सेम हो। तर च्याट जिपिटीलाई मैले त्यही आर्टिकल चाहिँ त्यही विषयमा मैले च्याट जिपिटीलाई सोधेँ भने यसले पर्सनलाइज एन्सर दिन्छ क्या। 12 कक्षामा पढ्ने विद्यार्थीलाई त्यही अनुसारले दिन्छ, रिसर्चरलाई त्यही अनुसारले दिन्छ, तपाईँलाई त्यही अनुसारले दिन्छ। त्यो भइसकेपछि के हुन्छ भन्दा हाम्रो लर्निङ एटिच्युड नै अब चेन्ज भइसक्यो कि म 12 कक्षामा पढ्ने विद्यार्थीलाई बुझ्ने तरिकाले देला साधारण भाषामा, अब रिसर्चरको लागि चाहिँ फेरि अलि अलिक ठुला ठुला भारी शब्दहरू राखेर देला होइन, अब हाम्रो लागि चाहिँ नर्मल दिएर त्यसरी दिन्छ।
एआईको हामीले कुराकानी गऱ्यौँ नि, अब हाम्रो नेपालमा त एआई भनेको अहिलेलाई अब त्यही च्याट जिपिटी नै हो सबैभन्दा यो बढी युज गर्ने होइन, यो सबैले नै युज गरिन्छ, म पनि युज गरिरहेको हुन्छ, तपाईँको त कामै त्यही भइगयो होइन।
च्याट जिपिटी नै भयो।
कति कति अथेन्टिक मान्ने कि अब म चाहिँ म सोच्छु कहिलेकाहीँ कुनै रिपोर्टिङहरू बनाउनु पऱ्यो भने होइन, र कहिलेकाहीँ चाहिँ एकदम उल्टो उल्टो पाल्टो उल्टो पाल्टो दिइरहेको हुन्छ।
हो, कस्तो राम्रो कुरा गर्नुभयो हजुरले। हो, ठ्याक्क चाहिँ यसलाई चाहिँ के भन्छ भन्दा एआईको हेलोजिनेसन भन्छ क्या। यो प्रम्प्टिङ भन्थेँ नि मैले अगाडि, एआईले निर्देशन दिने हो, हामी त ठेकदार हो, कामदार हो के अरे एआई। अब उसलाई राम्रोसँग बुझाइएन आफ्नो काम भने चाहिँ उसले फरक हिसाबले बुझ्छ कि। जस्तै अब घरै बनाउने सिलसिलामा चाहिँ ठेकदारले मेन मिस्त्रीलाई त्यहाँ धारो राख है भन्यो भनेमा चाहिँ धारो कता फर्काएर राख्ने, कसरी राख्ने, कुन धारो राख्ने, कतिको अग्लो राख्ने होइन, एरिया कति राख्ने भन्ने त उसलाई थाहा हुँदैन मिस्त्रीलाई। अनि मिस्त्रीले चाहिँ आफै निर्णय लिन्छ क्या। अब साहुले ठेकदारले भनिसकेपछि ठिकैको मै जत्रो होला भनेर उसले त्यो हाइटको राख्थ्यो,
उसले सोचे जस्तै होला, आफै सोच्ने।
आफै सोच्ने हो। त्यो एआईलाई चाहिँ त्यस्तो गर्नलाई हेलोजिनेसन भन्छ क्या, हेलोजिनेट हुन्छ एआई। सो हामीले चाहिँ बेटर तरिकाले प्रम्प्ट दियौँ भने, सही तरिकाले सोध्यौँ भने एआईलाई सही नै एन्सर दिन्छ। तर त्यसले दिएको एन्सरलाई पनि फ्याक्ट चेकिङ गर्नुपर्छ। फेरि एआईले चाहिँ कहाँबाट एन्सर दिने हो त भन्दा अनलाइनमा खोजेर दिने हो। अनलाइनमा सही तरिकाको डेटा नरहेछ भने त त्यही दिने भयो। जस्तै आज गएर कोही फलाना मान्छेको जन्ममिति कहिले हो भन्नुभयो, कसैले चाहिँ कुनै ब्लगमा अथवा कुनै पोस्टमा चाहिँ फलाना मान्छेको जन्ममिति यो भनेर रङ इन्फर्मेसन राख्दै रहेछ भने एआईले तपाईँलाई त्यही डेटा दिन्छ क्या, त्यो त रङ भयो नि। हो, त्यो फ्याक्ट चेकिङ चाहिँ आफूले गर्नु पऱ्यो। तर मोस्ट अफ the केसेसमा चाहिँ सही तरिकाले प्रयोग गरियो र पर्सनलाइज गर्ने भन्छु कि मैले च्याट जिपिटीहरूलाई पर्सनलाइज गर्ने। यहाँ भोइसमै कुरा गरेँ भनेर सोधौँ है त। हेलो,
हेलो, सुनेको, के सोध्न चाहनुहुन्छ भन्नुहोस् न।
मेरो नाम के हो, म के गर्छु, मेरो बारेमा तिमीलाई के के छ ल भन।
अवश्य। तपाईँको नाम रबिन पौडेल हो र तपाईँ एउटा कन्टेन्ट क्रिएटर र फाउन्डर हुनुहुन्छ भन्ने थाहा छ। तपाईँ धेरैजसो डिजिटल सोल्युसन र अरू विभिन्न प्रोजेक्टहरूमा काम गर्नुहुन्छ। कुरा गर्न मन लागे अरू केही सोध्नुहोस्।
हुन्छ। अनि मलाई सबभन्दा मजा लाग्ने टपिक चाहिँ के हो?
मलाई देख्दा तपाईँलाई सबैभन्दा रमाइलो लाग्ने टपिकहरू प्राय डिजिटल मिडिया, एआई अनि नेपाली डिजिटल इकोसिस्टमसँग सम्बन्धित छ जस्तो लाग्छ। तपाईँलाई नयाँ प्रविधि, डिजिटल लिटरेसी अनि युवाहरूलाई सक्षम बनाउने जस्ता विषयहरूमा मजा आउँछ। यस्तै टपिकहरूमा तपाईँले धेरै कुराहरू खोज्नुहुन्छ र कुरा गर्नुहुन्छ।
यसले सबै चिज भनेको छ। यहाँनिर चाहिँ अब हामी अर्को दिन देखाउन सकिन्छ यो चिजहरू। यहाँनिर के छ भन्दा मेमोरी भनेको छ क्या च्याट जिपिटीमा।
ए।
च्याट जिपिटीलाई हामीले के के चिज दिने, एआईलाई के के सम्झिन लगाउने, कस्तो तरिकाले मसँग कुरा गर भन्ने सबै चिजहरू पर्सनलाइज गर्न मिल्छ क्या, मेरो तरिकाले लानु मिल्छ त्यसलाई। त्यो तरिकाले लैसकेपछि उसले हाम्रो त्यही तरिकाले एन्सर दिन्छ, त्यही तरिकाले प्रयोग गर्ने हो। अब मैले आजको दिनमा ब्याङ्कलाई चिठी लेख्नु पऱ्यो भने यहाँ ब्याङ्कलाई चिठी लेख मात्रै भन्ने हुन्छ क्या यसलाई। मेरो डेटा सबै थाहा छ क्या च्याट जिपिटीलाई मैले दिएको छु, मेमोरी फिचरमा मैले सेभ गरेर राखेको छु। हुँदाखेरि मैले मेरो नाम सेभ गर्नु पनि परेन, मेरो तरिकाले सर उसले ब्याङ्कलाई चिठी लेखिदिन्छ, कपी पेस्ट गरेर युज गर्नु पाएँ मैले। त्यस्ता यस्ता चिजहरू छन्। अर्को जेमिनाई भन्ने छ। अब यहाँ धेरै छ एआईमा त अब साध्यै नै भन्नु कुरा गर्दा। अर्को चाहिँ इन्ट्रेस्टिङ फिचर्सहरू छ कि यो जेमिनाई भन्ने छ होइन, यो गुगलको। यसमा चाहिँ के हुन्छ भन्दा सबभन्दा इन्ट्रेस्टिङ चाहिँ भिडियो कल गर्न मिल्छ हजुरले। कहीँ नयाँ चिज देख्नुभयो, के हो यो भनेर सोध्नु मन लाग्यो भने ल अब यहीँ ट्राई गरौँ ल। हेलो,
सोध्न मिल्छ नि। केही समस्या या जिज्ञासा छ भने अवश्य सोध्नुहोस्, मद्दत गर्ने प्रयास गर्छु।
अहिले यो कपमा के छ?
यो कपमा कफी जस्तो देखिन्छ। के तपाईँ यसको बारेमा केही थप जान्न चाहनुहुन्छ?
नेटले काम गरेन। जे होस्, जेमिनाईमा चाहिँ मैले कोही गएँ नयाँ ठाउँमा, टक्क त्यहाँको स्ट्रिट देखाएँ भिडियो क्यामेराबाट, म कहाँ छु, अब यहाँबाट कहाँ जान सक्छु, बाटो के हो भनेर हेर्न मिल्यो। अब मोबाइल चलाउँदैछु, फेसबुकमा चाहिँ पासवर्ड चेन्ज गर्न आएन मलाई, उदाहरणको लागि है, सेटिङ आएन। मैले चाहिँ मोबाइल स्क्रिन सेयर गरेर म कहाँ जाऊँ कहाँ जाऊँ भनेर यसलाई सोधेर त्यसले मेनुमा क्लिक गर, यहाँ क्लिक गर, यहाँ क्लिक गर भनेर भनिदिन्छ, त्यही अनुसार सर गऱ्यो। अब जुनसुकै अवस्थामा जे पनि गरिदियो क्या यसले। अब जस्तै कहिलेकाहीँ के हुन्छ भन्दा हामीले टिकटक सपोर्टमा चाहिँ मैले च्याट गर्नुपर्ने छ, टिकटकमा चाहिँ के प्रब्लम आयो, मैले सपोर्ट सिस्टममा चाहिँ च्याट गर्नुपर्ने छ। त्यो बेला मलाई लेख्न आएन खासै भने चाहिँ मैले स्क्रिन सेयर गरेर उनीहरूको कन्भर्सेसन पहिल्यैदेखिको पठाइदिइसकेपछि उसले भनिदिन्छ यो यो लेख भनेर। एआई भन्दा त एकदमै बेस्ट फ्रेन्ड, सबै थाहा छ संसारको, त्यति मजाको साथी हो कि एआई भनेको छ अहिलेको अवस्थामा। जिक्री हो, अब यहाँ पकेटमा राखेर हिँडेपछि होइन।
हो, यो चाहिँ हरेक मान्छेलाई चाहिँ काममा आउँछ होइन।
हरेक,
यो त फाइदा भयो, यसको बेफाइदा चाहिँ के हुन्छ?
अब यसको बेफाइदा भनेर चाहिँ सही तरिकाले प्रयोग गरिएन भने चाहिँ फेरि हानि पुग्छ भन्ने आफैलाई पनि। यसले दिएको इन्फर्मेसनलाई चाहिँ फ्याक्ट चेक गर्नु पऱ्यो। यसरीमा डिपेन्डेन्ट चाहिँ हुनु भएन, डिसिजन मेकर चाहिँ एआई बनाउनु हुन्न फेरि। अनि यसमा डिपेन्डेन्सी धेरै बढ्यो भने के भयो भन्दा अहिले मान्छेले आफ्नो दिमागै प्रयोग गर्न छाड्यो अरे कि। हजुर हामीले पनि पहिला पहिला के हुन्थ्यो, घरतिरको 20-25 जनाको नम्बर सम्झिन्थेँ क्या मैले, च्यालेन्ज नै गर्थ्यौँ हामी। अहिले आफ्नो नम्बर थाहा छ, यसो मम्मीको र बाबाको नम्बर थाहा छ, अरू कसैको थाहा छैन क्या हामीलाई। हो, डिपेन्डेन्सीले गर्दाखेरि हाम्रो दिमागले चाहिँ सोच्ने अनि स्टोर गर्ने
अथवा मान्छेको क्रिएटिभिटी त एकदमै यसले त घटाइदिने भयो।
घटाइदिने भयो। यो चिज चाहिँ हो। यसको लागि चाहिँ हामीले आफ्नो दिमागलाई पनि ख्याउनु पऱ्यो, यसमा डिपेन्डेन्ट चाहिँ हुनु भएन फुल्ली।
म अझ कता हेर्दै थिएँ, यसलाई त अझ स्टुडेन्टलाई त यो युज गर्नै नदिने होइन, दिनु हुँदैन भन्ने खालको चाहिँ कुरा आउँदो रहेछ कि। पहिलो त उनीहरू अब हुन त अब डेटा सबै उस पनि नहुन सक्छ, उसले दिएको रियल नहुन सक्छ होइन। अनि विद्यार्थी त्यसमा बानी परे पछाडि पढ्न छोड्छन्, क्रस चेक गर्ने कुरा पनि भएन, त्यो पनि त एउटा बेफाइदै हुने भयो नि त्यो विद्यार्थीहरूलाई पनि।
हो, सम एक्सटेन्टसम्म चाहिँ स्टुडेन्टलाई दिन हुँदैन जस्तो लाग्छ है मलाई पनि, मेरो पर्सनल विचार पनि। अब +2 सक्ने बेलासम्म चाहिँ विद्यार्थीहरूलाई चाहिँ लिमिटेड एक्सेस दिने, जस्तै कस्तो टुलहरू दिने भन्दा नोटबुक एलएम भन्ने जस्तो टुलहरू दिने। एउटा नोटबुक एलएम भन्ने छ, त्यसले चाहिँ स्टुडेन्टहरूलाई जस्तै बुक अपलोड गरेर च्याट गर्नु मिल्छ कि बुकसँग, ट्रिकी गेम खेलाउँछ क्या त्यसले हामीलाई स्टुडेन्टलाई। क्वेसन सोध्छ, सोध्न लाग्यो त्यसलाई। अब जस्तै किताब अपलोड गरिदिइसकेपछि अब साइन्स हो 9 क्लासको भने 9 क्लासको साइन्स अपलोड गऱ्यो भने उसले त्यो बुकबाट क्वेसन सोध्छ अनि च्याट जिपिटीमा सोधे जसरी हामीले एन्सर दिने। हो, त्यस्तो खालको एजुकेसनल पर्पजको लागि चाहिँ युजफुल हुने टुलहरू चाहिँ प्रयोग गर्न दिने लिमिटेड टाइम। तर सबै उनीहरूलाई चाहिँ त्यही एक्सेसमा त्यही दुनियाँमा छोडिदियो भने उनीहरूले पनि सोच्दैनन् क्या फेरि। त्यो सोच्ने क्यापेबिलिटी सानै उमेरदेखि घट्यो भने चाहिँ भोलि समस्या बन्न सक्छ फेरि। जे पनि यही नै हेर्नुपर्छ जस्तो भयो क्या, हामीले क्यालकुलेटर नहाने पनि थाहा हुन्थ्यो नि त पहिला अरू चिजहरू, अहिले अब डिपेन्डेन्ट भइरहेको छ हामी पनि।
त्यसै त हाम्रो नेपाल आइक्यूमा सबैभन्दा पुछारमा छ, त्यही पनि एआईमा पुराका पुरा चाहिँ भर पऱ्यो भने त यसले त क्रिएटिभिटी भन्ने त जिरो बनाइदिन्छ मान्छेको, होइन र?
हो,
तपाईँको मैले अगाडि नै एउटा कुरा झिकेको थिएँ नि, कस्तो मान्छेले चाहिँ एआई सिक्न सक्छ अथवा कुन हुन्छ नि मान्छेहरूलाई म त केही पनि जानेको छैन, कम्प्युटर पनि चलाउँदिनँ भन्ने टाइपको मान्छे, तपाईँकोमा त्यो कोर्स पनि चलिरहेको छ कि अब धेरै मान्छेहरूलाई कन्फ्युज, मैलाई कन्फ्युज हुन्छ छ, कस्तो मान्छेले चाहिँ के चाहिँ सामान्य ज्ञान भएको मान्छे अथवा कुन लेभलको मान्छेले सम्म पनि चाहिँ एआई सिक्न सक्छ अथवा के चाहिन्छ एआई सिक्न चाहिँ?
एआई भने चाहिँ अब अहिलेको अवस्थामा चाहिँ जो व्यक्तिहरूले चाहिँ आफूले स्मार्टफोन लिएर हिँड्नुहुन्छ नि हातमा, त्यहीँबाट सुरु भयो, त्यहीँबाट सिक्नु पऱ्यो, उहाँहरूले सिक्न सक्नुहुन्छ फेरि। अब कस्तो भयो भन्दा उही मोबाइल सिक्न चलाउनु सिक्ने भने जसरी उही के गर्ने हो, म एआई चलाउनु सिक्ने हो। एआई यहीँ मोबाइलभित्र छ उहाँको लागि बुझ्ने भाषामा भन्नुपर्दा होइन। जस्तै उदाहरणको लागि मेरो बुवा चाहिँ गाउँमा हुनुहुन्छ, उहाँ कृषक हो। उहाँ कृषक हो भने उहाँले पनि एआई सिक्नु पऱ्यो क्या अहिलेको अवस्थामा। त्यसको फाइदा के हुन्छ भन्नुहुन्छ भने अब उहाँले एआई चलाउन सिकिसकेपछि, एआईको टुलहरू सिकिसकेपछि उहाँले चाहिँ धान पहेँलो भयो भने फोटो खिचेर एआईलाई सोध्नुहुन्छ कि उहाँले, यो धान किन पहेँलो भइरहेछ? एआईले त पिक्चरलाई एनालाइज गर्छ, सम्भावित रोगहरू यो हुनसक्छ भन्छ। र किन सिक्न सक्नुहुन्छ भन्दाखेरि एक्सेसिबिलिटी पनि छ कि नेपाली भाषामा पनि एआई आउँछ क्या फेरि। च्याट जिपिटी, जेमिनाई जस्ता टुलहरू नेपाली भाषा सपोर्ट गर्छन्, तपाईँले इङ्ग्लिस जान्नै पर्दैन। त्यसपछि कृषकदेखि लिएर टिचर्सदेखि लिएर सबै हरेक पेसाकोले बेसिक लेभलको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स एआईलाई प्रयोग गर्न सिक्नु पऱ्यो। अब भिडियो बनाउने, फोटो बनाउने त्यो लेभलको कुरा फेरि छुट्टै भयो, त्यो चाहिँ जसले कन्टेन्ट बनाउन चाहन्छ त्यो मान्छेहरूको लागि भयो, रिसर्चरको लागि छुट्टै हुन्छ फेरि। तर बेसिक लेभलको छ नि एआईलाई सही तरिकाले कसरी सोध्ने र एआईबाट सही तरिकाले एन्सर कसरी लिने भन्ने सम्मको ज्ञान चाहिँ हातमा मोबाइल लिनेदेखि लिएर अब ल्यापटप लिनेसम्मको, अब त्योभन्दा माथि जहाँसम्म पुग्न सकिन्छ त्यो व्यक्तिहरूले चाहिँ प्रयोग गर्नुपर्छ, सिक्नुपर्छ।
यो सिक्न जसले पनि सक्छ होइन, जो मान्छेसँग स्मार्टफोन छ त्यहाँ अलरेडी एआईको युज छ होइन, यो जसले पनि सिक्न सक्ने भयो। अब यसको राम्रो र नराम्रो पक्ष अथवा यसमाथि कति विश्वास गर्ने, कति नगर्ने, कति प्रयोग गर्ने, कति नगर्ने चाहिँ स्वयं मान्छेले नै छुट्याउनु पऱ्यो, आफै विचार गर्नु पऱ्यो।
डिसिजन मेकिङ पावर चाहिँ एआईलाई कहिले पनि दिनु भएन। एआईले चाहिँ जस्तै फर इक्जाम्पल मैले नाकको टुप्पामा चाहिँ डन्डीफोर आयो भने मैले एआईलाई सोधेँ भने एआईले सम्भावित क्यान्सर हुनसक्छ भनिदिन सक्छ क्या। डिसिजन मेकिङ अब त्यसैलाई डिसिजन लिएर मैले क्यान्सर भयो भने रोएर बसेर अथवा औषधि खाने कुरा पनि भएन होइन। अनि अर्को चिज चाहिँ बाहिरतिर फेरि मेडिकल, फाइनेन्सियल र लिगल एडभाइस चाहिँ एआईसँग नलिने भन्छ कि।
ए मेडिकल, लिगल।
फाइनेन्सियल र लिगल। मेडिकल भने स्वास्थ्य सम्बन्धी भयो, फाइनेन्सियल भनेको पैसा सम्बन्धी, वित्तीय व्यवस्थापन सम्बन्धी, र लिगल भनेको कानुनी उपचारसँग सम्बन्धित चाहिँ जो व्यक्ति हो मान्छेहरूसँग लिने। योसँग बेसिक लेभलको इन्फर्मेसन लिने कुरा फरक भयो, योसँग सल्लाह लिने कुरा चाहिँ फरक फरक भयो क्या। एडभाइस लिने र इन्फर्मेसन लिने फरक हो। इन्फर्मेसन लिएर हामीले सिक्छौँ र आफैले डिसिजन लिन्छौँ। एडभाइस लिने भने त उसँग सल्लाह लिने हो, त्यसरीको आधारमा हामी डिसिजन लिन्छौँ। के गरौँ भनेर सोध्यो भने चाहिँ सल्लाह भयो नि हो, त्यो सल्लाह चाहिँ नलिनु, एडभाइस चाहिँ नलिनु भनेर बाहिरतिर चाहिँ एडभाइस नै नदिने प्याटर्नले यसलाई सुपरभाइज गरे हुन्छ। यिनीहरूले चाहिँ सकेसम्म यो विषयमा चाहिँ डक्टरलाई चाहिँ कन्सल्ट गर्नुहोस् भनेर भन्छ क्या उसले। मेरो टाउको दुखो के औषधि खाम भनेर च्याट जिपिटीलाई सोध्नुभयो भने आज यसको लागि चाहिँ तपाईँले डक्टरलाई सल्लाह लिनुपर्छ, तर पनि टाउको दुख्दाखेरि खाने सम्भावित औषधिहरू चाहिँ यो हो भन्छ क्या उसले। उसलाई त्यही हिसाबले ट्रेनिङ दिएको छ अहिले उनीहरूलाई।
यसलाई चाहिँ हामी नेपालीले पनि बुझ्नु पर्यो।
पर्यो।
नेपाल
यसैलाई ब्लाइन्डली बिलिभ त गर्नै हुँदैन।
विश्वभरि त छँदैछ नै, अब यो नेपालमा चाहिँ एआईको युज चाहिँ कति मात्रामा छ अहिले?
अब नेपालमा चाहिँ ठ्याक्क नेपालको फेरि एउटा समस्या भने डेटा हुँदैन। डेटाको कुरा गर्ने भने नेपालमा चाहिँ त्यस्तो डेटा हुँदैन। बाहिरतिर चाहिँ आजको दिनमा बन्ने मोडर्न वर्ल्डमा बन्ने मोबाइल एप छ नि, 90%ले चाहिँ एआई युज गर्छन्, एआईको फिचर युज गर्छन्। संसारभरका 70% कम्पनीहरूले चाहिँ एआईलाई प्रयोग गर्न थालिसके। त्यति धेरै एडप्टेसन भइसक्यो कि एआईको। अब नेपालको केसमा हेर्दाखेरि त नेपालमा अब बाहिर हुनु भनेकै अब पछ्याउँदै हामी पनि जाने हो, ठ्याक्क डेटा चाहिँ छैन नेपालको केसमा।
तर प्रयोग चाहिँ एकदम धेरै छ अहिले नेपालमा पनि।
अब नेपालमा पनि प्रयोग त धेरै छ। इभन अस्ति नोबेल ब्याङ्कको हेरेको थिएँ, उनीहरूको च्याटबट नै एआई च्याटबट आयो, नबिना भन्ने छ। अब ऊ नोबेल ब्याङ्कको वेबसाइटमा गएर मैले च्याट गरेँ भने त्यहाँ एआई बोल्छ, एआई बोल्छ, एआईले चाहिँ एन्सर दिन्छ कि जस्तै डलर कार्ड बनाउनु कति पैसा लाग्छ भन्यो भने उसले भनिदिन्छ। अब यो एआई चाहिँ भोलि नेक्स्ट लेभलमा पुग्दाखेरि कहाँ पुग्छ त भन्दा पर्सनलाइज भन्दै नि मैले एआई भनेको पर्सनलाइजेसनमा जान्छ कि लास्टमा गएर। हजुरलाई छुट्टै आन्सर, मलाई छुट्टै आन्सर दिनु सक्नु पऱ्यो कि एआईले। त्यसको लागि चाहिँ अब भोलिको केसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि एउटा पोलिसी लिएर आउँदैछ एआईलाई कसरी युज गर्न सक्छ ब्याङ्कले भनेर। अब हजुरले ब्याङ्किङ एपमा गएर अथवा भोइस एसिस्टेन्ट हुनसक्ला, यसरी भोइसमै कुरा गरेर मेरो कति छ नि खातामा पैसा भन्नुभयो भने उसले भनिदिने खालको, त्यस्तो खालको त्यो लेभलसम्म पुग्छ।
युथहरूले चाहिँ एआई सिक्यो भने अथवा यससँग अभ्यस्त भयो भने नेपालमै हेर्ने हो भने यसको फ्युचर चाहिँ कतिको छ?
धेरै छ। अब हामीले चाहिँ एआईलाई दुई तरिकाले सिक्ने सिकाउनेमा हेरौँ। एउटा चाहिँ हुन्छ आफ्नो प्रोफेसनमा एज अ कामदार बनाउने कुरा हो, एज अ पर्सनल एसिस्टेन्ट बनाउने, आफ्नै स्मार्ट साथी लिएर हिँड्ने। त्यो एआई तपाईँको लागि पनि काम लाग्यो, मेरो लागि पनि काम लाग्यो। तर फेरि एक थरी युवा हुनसक्छ जसले चाहिँ एआईलाई नै करियर बनाउँछु भन्ने हुन्छ नि त, एआईलाई नै बिजनेस बनाउँछु, मैले एआई सिक्छु, एआईबाट पनि काम गरेर पैसा कमाउँछु, जीविकोपार्जन गर्छु, यसमै करियर बनाउँछु भन्नेको लागि पनि फेरि नेपालमा सिक्यो भने चाहिँ एआई भनेको त संसारभरि जहाँ पनि त्यही नै हो। उसले चाहिँ एउटा अटोमेसन टुल बनायो, जस्तै वाट्सएपबाट अर्डर लिने सिस्टम बनाउनु मिल्छ कि रेस्टुरेन्टको लागि। रेस्टुरेन्टले एउटा नम्बर दिन्छ वाट्सएप, कस्टमरले चाहिँ वाट्सएप मेसेज पठाउँदाखेरि एआई च्याटबाट कुरा गर्छ, अर्डर लिएर कस्टमर किचनमा पुऱ्याइदिन्छ। त्यो ऊ के भन्छ अरे केवाटी सिस्टम हुन्छ नि काट्ने, अर्डर म्यानेजमेन्ट सिस्टममा गएर इन्ट्री गरिदिने। त्यो लेभलसम्मको अटोमेसन नेपालमा बसेर नेपाली युवाले बनाउनु सक्छ। त्यो इन्डोनेसियाको रेस्टुरेन्टलाई पनि काम लाग्छ, दुबईको रेस्टुरेन्टलाई पनि काम लाग्यो, इन्डियाकोलाई पनि काम लाग्यो, नेपालको लागि पनि काम लाग्यो। हो त्यस्तो त्यस्तो अटोमेसन टुलहरू बनाउँछु अथवा या इन्जिनियरिङ, प्रम्प्ट इन्जिनियरिङमै काम गर्छु भन्ने युवाहरूको लागि चाहिँ स्कोप इन्टरनेसनल छ।
नेपालमा पनि राम्रै छ।
राम्रो छ। अब नेपालमा चाहिँ नेपाली बिजनेसेसहरूले एआईलाई एडप्ट गर्न चाहिँ 1-2 वर्ष लाग्न सक्छ। जस्तै हाम्रै रेस्टुरेन्टले पनि एआई अब बल्ल त वेबसाइटहरू बनाउने, अनलाइन अर्डरिङ गर्ने सिस्टम आयो नि त।
अब यसैलाई कन्टेन्ट क्रिएसनतिर लिएर आउन फेरि एकचोटि एआईको प्रयोगले चाहिँ कन्टेन्ट क्रिएसनमा चाहिँ कतिको सजिलो, कतिको अप्ठ्यारो, कतिको फाइदा, कतिको बेफाइदा?
नेक्स्ट लेभलको फाइदा हुन्छ भन्छु होइन। सबभन्दा बढी फाइदा पनि कन्टेन्ट क्रिएटरलाई नै छ एआईले गर्दा, र सबभन्दा बढी च्यालेन्ज पनि कन्टेन्ट क्रिएटरलाई नै छ क्या, बुझ्नुभयो। जस्तै मैले टेक कन्टेन्ट बनाउँछु आजको दिनमा डिजिटल लिट्रेसीसँग रिलेटेड, अब मेरै ठाउँमा अहिले एआईले नै बनाउनु पायो के, कम्पिटिटर पनि भयो। तर मैले मेरो कन्टेन्ट बनाउँदै गर्दाखेरि के अर्को चिज फिल गर्न सकेँ भन्दाखेरि यही कन्टेन्ट बनाउँदाखेरि एआईलाई प्रयोग गरेर फेरि मैले नेक्स्ट लेभलको कन्टेन्ट बनाउन सकेँ, धेरै कन्टेन्ट बनाउन सकेँ, कन्टेन्ट रिसर्च गर्न मलाई सजिलो भयो, त्यो चिजहरू छ। बाहिरतिरको कन्टेन्ट क्रिएटरहरूले त अहिले अब एजेन्ट जस्तो टुलहरू युज गर्छन्, इलेभेन ल्याब्स जस्तो टुल गर्छन्, जहाँ चाहिँ क्लोनिङ हुन्छ क्या। एउटा क्लोनिङ भन्ने छ वर्ड, क्लोनिङ भने भोइस क्लोनिङ भनेको मेरै जस्तो भोइस निकाल्न सक्यो एआईले, मेरै फेस जस्तो मेरै अवतार बनेर उसले मेरै लागि भिडियो बनाइदिन्छ।
तपाईँ आफ्नो लागि चाहिँ कतिको युज गर्नुहुन्छ कन्टेन्ट क्रिएसनमा?
हामीले त म्याक्सिमम् युज गर्छौँ, सबै एआई हो आजकल। अलि अल्छी पनि बनाउँछ कि त्यसले गर्दा होइन, हामीले रिसर्च गर्नेदेखि लिएर सबै एआई नै गर्छौँ, पोस्टरहरू बनाउने यता उता
त्यो सबै एआईबाट नै हुन्छ भनेपछि अहिले एकदम तपाईँलाई पनि सजिलो भइरहेछ। तपाईँको यो कन्टेन्ट क्रिएसन चाहिँ विशेष गरी सरकारी सिस्टम, एसएसएफ, लेबर पर्मिट जस्ता विषयहरूमा अलि बढी फोकस गर्नुहुन्छ, त्यतापट्टि जानुको कारण चाहिँ?
खासमा मेरो सुरुवात चाहिँ कन्टेन्ट बनाउँदाखेरि चाहिँ त्यतातिर धेरै भयो। किन भन्दाखेरि मैले यो गभर्मेन्ट अफिसमा काम गर्दाखेरि यो व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन सूचना प्रणाली भन्ने छ कि एउटा एमआइएस सिस्टम, त्यो अनलाइन सिस्टममा काम गरियो। अनलाइन सिस्टममा काम गर्दाखेरि त्यहाँ चाहिँ मैले दुई चारवटा ट्युटोरियल भिडियो यसो एक्सपेरिमेन्टको लागि बनाएको थिएँ, अनि त्यो भिडियोहरू चाहिँ राम्रो गयो। प्लस अनि मैले अघि पनि भनिसकेँ, नेपालमा चाहिँ के छ त भन्दाखेरि त्यहाँनिर ग्याप छ क्या, नयाँ सिस्टम आउँछ त्यसको जेन्युन इन्फर्मेसन कहीँ पनि भेटिँदैन, अनि मान्छेहरूलाई अवेरनेस कम छ। त्यो भएर चाहिँ आफ्नो लोकलाइज कन्टेन्ट भयो नि त। एआईको बारेमा, च्याटजिपिटीको बारेमा भिडियो हेर्नुभयो भने हजुरले नेपालमा पो मैले बनाउँला, इन्डियामा अर्कोले बनाएको छ, इन्डोनेसियामा अर्को बनाएको छ, युएसमा बसेर अर्कोले बनाएको छ, गर्दा त्यहाँ कन्टेन्ट चाहिँ छ। मान्छे ल्याङ्ग्वेज ब्यारियरले बरु एक्सेस नगर्ला, नेपाली भाषामा नभएर नहेर्ला, तर उनीहरूसँग इन्फर्मेसन चाहिँ छ अनलाइनमा। तर नेपालको लोकलाइज कन्टेन्टको विषयमा चाहिँ जस्तै श्रम स्वीकृतिको विषयमा होस्, राष्ट्रिय परिचय पत्रको विषयमा होस्, पासपोर्ट यताउता होइन, लाइसेन्सको विषयमा होस्, नेपालको फिनटेकसँग रिलेटेड पनि कुरा गर्छौँ क्या हामीले, खल्ती ई सेवा जस्ता ई मोबाइल वालेट, डिजिटल ब्याङ्किङ प्लेटफर्मको बारेमा, त्यसको बारेमा चाहिँ कन्टेन्ट छैन नेपालमा। त्यो बनाउने दायित्व पनि हाम्रो हो नि त। एज अ कन्टेन्ट क्रिएटर मैले के सोच्छु, दायित्व हो, मान्छेलाई सिकाउने ठेक्का लिएको छु मैले, मान्छेलाई सिकाउनै पर्छ भन्ने सोचेर चाहिँ यो डोमेनमा काम गरिन्छ। यस्तै गर्दाखेरि स्टेक होल्डरलाई पनि हेल्प हुन्छ क्या। जस्तै मैले बनाएको भिडियोको कारण सामाजिक सुरक्षा कोषले एक दुईवटा सिस्टम चेन्ज गरेर आयो क्या। हामीले जो भिडियो बनाउँछौँ नि, हामीले यो सिस्टम चाहिँ यस्तो छ, यसमा यो तरिकाले काम गर्न सकेदेखि राम्रो हुन्थ्यो भनेर केही सहयोग मागेर सहयोग उहाँहरूलाई चाहिँ सहयोग गर्छौँ क्या हामीले सुझाव दिएर। त्यो हुँदाखेरि पनि उहाँहरूलाई पनि फाइदा हुन्छ, कस्टमरलाई पनि, हेर्ने भ्युवरलाई पनि फाइदा हुन्छ, र हामीलाई पनि लोकलाइज कन्टेन्ट चाहिँ बनाउँदाखेरि मजा आउँछ।
त्यो कन्टेन्ट बनाउँदाखेरि त फाइदा हुन्छ, तर त्यो सिस्टम सबै डिजिटलाइज हुँदाहुँदै पनि किन यति प्रब्लम छ यो नेपालको यो चाहिँ यो सिस्टममा चाहिँ?
यो नेपालको फेरि गभर्मेन्ट सेक्टरतिरको चाहिँ बिजोग नै प्रब्लम छ होइन। जस्तै अघि मैले भनिसकेँ, नेपालको ब्याङ्किङ सेक्टरतिरको डिजिटाइजेसन हेर्नुहुन्छ भने A1 भइसक्यो क्या। आजको दिनमा मैले अस्ति मञ्जुश्री फाइनेन्स भन्ने एउटा फाइनेन्समा चाहिँ खल्ती डिजिटल वालेटबाट स्मार्ट डिपोजिट भन्ने एउटा फिचर रहेछ, फिचर छ। त्यो एक्सपेरिमेन्टको लागि चाहिँ मैले फर्म भरेको, भिडियो केवाइसी गरेर ब्याङ्कले खाता खोलिदियो कि मेरो। आज लगभग कमर्सियल ब्याङ्क जति डेभलपमेन्ट ब्याङ्कले विदेशमा भएको मान्छे समेत खाता खोल्छ भिडियो कल गरेर। तर तपाईँले लाइसेन्स रिन्यू गर्न के गर्नु पऱ्यो? अफिसमा जानु पऱ्यो। हरेक काम सरकारीसँग जोडिएको कामको लागि अफिसमै धाउनुपर्ने अवस्था छ। डिजिटाइज भनेको छ, अनलाइन भनेको छ, एउटा फर्म भर्न लाज कार्यालयमै बोलाएको छ। हो त त्यो चिज छ। अर्को धेरै चिजहरू साइडमा अर्को पनि के भयो भन्दा लाइसेन्स रिन्यूको केसमा हेर्नु है, नेपालमा चाहिँ किन पनि हामीले भिडियो बनाउन आवश्यक छ र मान्छेलाई यसले चाहिँ फ्रस्ट्रेटेड पनि बनाउँछ बनाउनु त सिस्टमप्रति मान्छेलाई।
कार्यालयमा, कार्यालयको साइडमा।
हाम्रो भिडियो हेरेपछि नेगेटिभ पनि पर्सपेक्टिभ बन्ने भयो नि त, सरकारी सेक्टर यस्तै छ भने जस्तो।
तर सरकारी सेक्टरमा बस्ने मान्छेहरूलाई चाहिँ अकाउन्टेबल बनाउन हामीले भिडियो बनाउनु पर्छ कि जवाफदेही बनाउनु पऱ्यो। लाइसेन्स चाहिँ बाहिर बसेर रिन्यू गर्न पाइँदैन नेपालभन्दा बाहिर, नेपालमा आउनुपर्छ बायोमेट्रिक दिन भन्ने छ क्या। अब त्यसको लागि चाहिँ प्रोपर नेपाल आयो भन्ने प्रमाण नभइकन पनि लाइसेन्स इस्यु हुन्छ क्या। बुझ्नुभयो मैले भन्नु खोजेको? जस्तै राष्ट्रिय परिचय पत्र तपाईँले बनाउनु भयो, फिजिकल कार्ड लिनलाई तपाईँ बायोमेट्रिक दिन जिल्ला प्रशासन कार्यालय जानुपर्छ। तपाईँको राष्ट्रिय परिचय पत्र मैले लिन मिल्दैन, ठिक छ नि त्यो सिस्टम, त्यो राम्रो लागेन। तर लाइसेन्सको केसमा त्यस्तो छैन। लाइसेन्सको केसमा के छ, फिजिकल कार्ड तपाईँलाई पनि दिन्छ, मलाई पनि दिन्छ। इभन रिन्यू गर्नको लागि म फिजिकल्ली बायोमेट्रिक भेरिफाई गर्नै पर्दैन क्या। तर नियम छ बाहिर भएकोले कार्यालयमै उपस्थित भएर रिन्यू गर्नुपर्छ। अब तर बायोमेट्रिक भेरिफिकेसन सिस्टम नै छैन। गर्दाखेरि के भयो, विदेशमा भएको मान्छेको 1500 2000 तिरिसकेपछि नेपालमा लाइसेन्स रिन्यू भयो। अब त्यही सिस्टम लेगल्ली गर्नलाई अब विदेशबाट एउटा आँखाको रिपोर्ट चाहिने हो खासमा होइन, यसले आँखा देख्छ भनेर त्यो रिपोर्ट चाहिँ विदेशबाट एउटा रजिस्टर अफिसबाट रजिस्टर डक्टरको रिपोर्ट स्क्यान कपी पठाएर अथवा अनलाइनमा भिडियो कलबाट यसो मान्छेको चेक गर्न पनि मिल्छ नि त।
हो।
कलर भिजन चेक गर्ने हो, अरू त होइन, कलर भिजन चेक गर्ने हो। कलर भिजन चाहिँ अनलाइनमा पनि चेक गर्नु मिल्छ, त्यस्तो सफ्टवेयर पनि बनाउन सकिन्छ। त्यो काम ठुलो काम पनि होइन कि 1-2 लाख रुपियाँ लाग्ला, तर त्यो हुँदैन। यो सबै किन हो त भन्ने कुरा त अब सबैले बुझिरहेको छन्। त्यस्तै हो, त्यही देखेर नि बनाउनुपर्छ क्या हामीले भिडियो। सुधार गर्ला नि बिस्तारै बिस्तारै।
यसमा पनि घुसपैठ छ भनेपछि।
घुसपैठ त मिठो छ। अझ यो जेनजी आन्दोलनपछि मान्छेले सुध्रिन्छ होला भने झन् बिग्रियो कि सिस्टम। जेनजी आन्दोलनपछि मलाई लागेको थियो जेनजी आन्दोलनपछि गभर्मेन्ट सेक्टरले एक हिसाबको फड्को मार्यो भनेर, तर सिस्टम चाहिँ आजको दिनमा जनताले झन् दुःख पाउने भइसक्यो कि। एउटा चाहिँ हाम्रै कारणले दुःख भयो, मान्छेले गएर जस्तावेज जति सबै जलाइदिए, अब एउटा आफैलाई गाह्रो भयो, अर्को चाहिँ खान सजिलो भयो, अब खान सजिलो भइदियो गर्दै यो चिज छ,
यसै त सिस्टम चल्दैन थियो। भनेपछि जेनजी आन्दोलनले पनि यतापट्टि असर चाहिँ पार्यो एकदमै ठुलो।
ठुलो असर पार्यो।
सोसल मिडियाको इम्प्याक्ट कस्तो छ हाम्रो युथहरूमा, हामीमा?
सोसियल मिडिया कस्तो, सोसल मिडिया फेरि यस्तो भयो, सोसियल मिडियाको इम्प्याक्ट चाहिँ हाम्रो त लास्टै धेरै छ। तपाईँले त्यो जेनजी आन्दोलनको बेला मैले सबै ओभरअल हेरेँ होइन प्रोसेसलाई। जेनजी आन्दोलन हुनुभन्दा अगाडि 2-4 दिन अगाडि हजुरको टिकटकमा त्यहीसँग मात्रै रिलेटेड कन्टेन्ट थियो क्या, हाम्रो रगत उमाल्ने मात्रै कन्टेन्ट थियो क्या, नेगेटिभिटी हामीलाई जाम जाम रोडमा जाम जाम होइन बनाइदियो। अनि त्यो कन्टेन्ट चाहिँ फेरि आन्दोलन भइसकेपछि हटाइदियो क्या टिकटकले। भनिसकेपछि आजको दिनमा चाहिँ युएस जस्तो कम्पनीबाट आएको ठुलो प्लेटफर्महरूले चाहिँ हाम्रो सोसियल मिडियालाई कसरी ह्यान्डल गरिरहेको छ भन्दा नेगेटिभिटी मात्रै देखाइदिइरहेको छ कि तपाईँलाई र मलाई। आज मैले केही सिकाएको भिडियो अपलोड गरेँ भने त्यो जान्न, तपाईँको video most of the video तपाईँको त 90% नै होला, 90% नहोला, 50%बाट माथि नै होला। तपाईँले एजुकेसनल कन्टेन्ट बनाउनुहुन्छ नि, पोलिटिक्सभन्दा बाहिरको, कहिले वातावरणसँग रिलेटेड होला, कहिले केसँग रिलेटेड होला, कहिले सोसाइटीसँग रिलेटेड होला, त्यो भिडियो नजाला, तर पोलिटिक्ससँग रिलेटेड भिडियोहरू जान्छ क्या आजको टाइममा। यो प्लेटफर्मले के बनाइदिइरहेछ भन्दा पोलिटिक्सको कन्टेन्ट मात्रै देखाउने, मान्छेमा चाहिँ नकारात्मकता फैलाइदिने, मान्छेको रगत उमाल्ने, अनि मान्छेको दिमागमा पोलिटिकल चिज मात्रै घुमोस् भन्ने बनाइदिने, त्यो खालले चाहिँ सोसियल मिडियाले इम्प्याक्ट पारिरहेछ। अब फिल्टरेसन छैन। आजको दिनमा हेर्नुहुन्छ भने सबभन्दा धेरै नेपालमा कन्टेन्ट क्रिएटरले पैसा कमाउने पनि पोलिटिकल कन्टेन्ट हो। मैले नै भोलिबाट पोलिटिकल कन्टेन्ट बनाउन थालेँ भने मेरो जीवनस्तरै नेक्स्ट लेभलमा पुऱ्याइदिन सक्छु क्या। अनि आजको दिनमा हेर्नुहुन्छ भने जो यति धेरै चासो छ नि हामीलाई पोलिटिक्सप्रति है, त्यो सबै भने चाहिँ यो सोसियल मिडियाले गर्दा हो। जसको पोस्ट हेरे पनि पोलिटिक्सको कुरा छ, नेताकै कुरा छ, हरेक चिजमा त्यो पोलिटिक्स गइसकेपछि त्यो भयो। सोसियल मिडिया चाहिँ त्यही भएर वाइजली युज गरौँ, त्यस्तो चिजलाई मात्रै फलो गरौँ जो चाहिँ आफ्नो लागि आवश्यक छ, नत्र भने चाहिँ हामी जस्तो युथहरूले धेरै पोलिटिक्सप्रति चासो राखेर पनि बिग्रिएको छ कि,
सबै जान्ने सुन्ने राजनीतिमाथि।
पुरै विशेषज्ञ पुरै विश्लेषक भयो क्या हामी। बरु त्यो बेलामा चाहिँ बरु एउटा राम्रो भिडियो हेर्नु, एउटा राम्रो एआई टुल सिक्नु होइन, नयाँ कुरा सिक्नु, त्यो गर्नुहोस् भन्छु क्या मैले। आजको मेन प्रब्लम भनेकै हाम्रो कन्टेन्ट कन्ज्युम चाहिँ हामीले के गरिरहेको छौँ त, पोलिटिकल धेरै गऱ्यौँ। त्यो पोलिटिकल कन्टेन्टले चाहिँ हामीलाई फेरि राम्रो ठाउँमा पुऱ्याउँदैन, हाम्रो देशलाई नै नराम्रो ठाउँमा पुऱ्याउनेवाला छ, फेरि अझै अझै बिगार्दैछ क्या यसले चिज। अब 2-4 वर्षमा देखिन्छ यसको इम्प्याक्ट चाहिँ होइन। मान्छे डम्प भएको क्या, क्रिटिकली सोच्दैन, सतही कुरा सोसियल मिडियामा जो भाइरल छ त्यसैको पछि लाग्छ, जसले त्यो भन्यो त्यही पछि लाग्छ। तपाईँ हामीले नै हेरौँ न, यसो 1-2 दिन एउटा नेता राम्रो जस्तो लाग्छ, अनि कन्टेन्ट हेर्दै गयो, होइन यार यो त ठिक छैन, अर्को राम्रो छ कि जस्तो बनाइदिन्छ कि होइन। त्यो फेसबुकले नै बनाइदिने हो कि त्यो हामीलाई फेरि 2-4 दिन एउटा नेताको कन्टेन्ट देखाउँछ मलाई, राम्रो लाग्छ लाग्छ, अनि त्यसको नराम्रो भने इन्टरभ्यूको क्लिपहरू पठाइदिनु थाल्छ क्या मलाई फेरि, अनि यो खत्तम छ क्या भने फेरि। अनि हाम्रो एकदम दिमागी तहबाट नै हामीलाई प्रब्लम दिइरहेको छ कि यो चिज चाहिँ फिल्टरेसन गर्नु चाहिँ आवश्यक छ। यो ठुलो कम्पनीहरूकै खेलो हो, किन भन्दाखेरि युएसले चाहिँ सफ्टली हान्छ क्या हामीलाई, यो त्यो ठुलो देशहरूले होइन। नेपालको युथ बिगार्नु छ भने सोसियल मिडियामै एडिक्टेड बनाइदियो भन्ने टाइपले काम गरे उनीहरूले। के गरे होइन, आफ्नो एल्गोरिथममा त्यही हिसाबले सेट गरेको छ। आज दुबईमा बसेर तपाईँले टिकटक खोल्नुहोस्, दुबईमा एक थरी कन्टेन्ट आउँछ होइन, मैले नै हेरेँ भने म नेपालमा आउँदाखेरि पोलिटिकल मात्रै कन्टेन्ट आउँछ क्या मलाई। त्यो ठुलो प्लेटफर्मले नै हामीलाई त्यही हिसाबले टार्गेट गरेको छ, पोलिटिकल मात्रै, नेगेटिभिटी मात्रै देखाउने हो। त्यसले गर्दा चाहिँ अब 1-2 वर्षमा झन् अझ नराम्रो हुनेवाला छ। त्यो भएर यो गभर्मेन्टले रेगुलेट गर्ने कुरा चाहिँ ठिकै हो, गर्नुपर्थ्यो, पर्थ्यो, पर्छ अब भने
रेगुलेट गर्नु पऱ्यो हामीले पनि, मान्छेले चलाउँदा पनि अलि ठिक ठिक चलाउनु पऱ्यो।
मान्छेले वाइजली चलाउनु पऱ्यो, चाहिने चिजलाई मात्रै फलो गर्ने, नचाहिने चिजलाई चाहिँ त्यो माथिपट्टि पोस्टको साइडमा चाहिँ not interested भन्ने हुन्छ, not interested हानिहाल्ने कि नेताको कसैको भाषण आयो भने छोडिदिनु। 2-4 वर्ष कसैले नै राजनीतिको चासो नदिने भने देश आफै भन्छ कि मैले मेरो काम राम्रोसँग गर्ने, तपाईँले तपाईँको काम राम्रोसँग गर्ने होइन।
एज अ कन्टेन्ट क्रिएटर कस्तो देख्नुहुन्छ तपाईँको आफ्नो फ्युचर प्लानिङ चाहिँ के छ?
फ्युचर चाहिँ जनरली यसो हेर्दाखेरि खासै फ्युचर नै त्यस्तो मैले फ्युचरको बारेमा सोच्दै सोच्दिनँ क्या। इन्ट्रेस्टिङ कुरा फेरि मैले त्यति धेरै फ्युचर सोचेर होइन यस्तो होला मेरो भविष्य यस्तो होला भन्ने चाहिँ त्यति धेरै म सोच्दिनँ होइन।
ए
तर एज अ कन्टेन्ट क्रिएटर भन्दा पनि म एज अ लर्नर हो, म चाहिँ भोलि आउन सक्ने हरेक चिजलाई सिक्दै यो च्यालेन्जिङ वर्ल्डमा चाहिँ अगाडि बढ्ने हो भन्ने चाहिँ मसँग त्यो कन्फिडेन्स छ र म त्यो गर्छु र अरूले पनि गर्नुहोस् भन्छु। भविष्य कस्तो हुन्छ त अनसर्टेन हुँदो रहेछ। हेर्नु 3 वर्ष अगाडि, 3 वर्षको अगाडि जो सोचेको थियौँ हामीले अहिले सबै चिज चेन्ज भइसक्यो, अब भोलि पनि चेन्ज हुनेवाला छ। त्यो भइसकेपछि आफू हामीले गर्न सकिने चान्स, हामीले गर्न सकिने काम के हो त भन्दाखेरि आफूलाई त्यही अनुसार चाहिँ तयार गरेर राख्ने। एज अ कन्टेन्ट क्रिएटर त राम्रो छ, भविष्य गर्दै जाने हो।
नयाँ कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ सजेसन?
कन्टेन्ट क्रिएटरले त मेन चाहिँ ख्याल गर्नु पऱ्यो, अघि नै हामीले सुरुमै पनि भनिसक्यौँ, कन्टेन्ट क्रिएसनलाई कन्टेन्ट क्रिएसन मात्रै होइन, एज अ बिजनेसको रूपमा नै हेर्नुहोस्, बिजनेस डेभलप गर्नुहोस् होइन। अब अर्को भने चाहिँ कन्टेन्ट बनाउँदै जाने हो। कन्टेन्टमा चाहिँ एबिसी भन्ने फर्मुला नै छैन क्या, बुझ्नुभयो? कन्टेन्टमा चाहिँ यो गरे चल्छ, यो चल्दैन, तैँले यही गर भन्ने छैन। सिक्दै जाने हो, गर्दै जाने हो, आफूलाई जे मजा लाग्छ त्यही गर्ने हो। र अडियन्सले के चिज चाहिँ हेर्छ भन्दाखेरि मैले कतिको कन्फिडेन्स भनेको छु भन्ने कुरा हेर्छ क्या। फेरि मैले झुट पनि यति मजासँग भन्नु पऱ्यो कि यो त 100% सत्य कुरा गरिरहेको छ यसले भनेर त्यो मान्छे दुईवटा केटाहरू छन् होइन हेरिराख्ने मलाई, अनि मैले झुट बनाएको छु ल एउटा उदाहरणको लागि, एउटा हाइपोथेटिकल इक्जाम्पल, अनि मैले रङ इन्फर्मेसन दिएँ, त्यहाँ साइडमा दुईवटा केटा बसिरहेछन्, तिनवटा केटा बसिरहेछन्, एउटालाई थाहा छ मैले रङ इन्फर्मेसन दिएको छु मेरो अडियन्स, दुईवटालाई थाहा, एउटालाई थाहा छ रङ इन्फर्मेसन दिएको छु, दुईवटालाई थाहा छैन मैले रङ इन्फर्मेसन दिएको छैन। तर यतिसम्म पावरफुल हुनु पऱ्यो कि त्यो रङ इन्फर्मेसन दिएको छ भन्ने मान्छेलाई समेत होइन यसले त साँचो इन्फर्मेसन भनेको कहाँ यसले झुट भन्छ, यति कन्फिडेन्सली कसैले भन्न सक्छ भन्ने टाइपले चाहिँ कन्फिडेन्टली भन्नु पऱ्यो। कन्टेन्टमा चाहिँ मान्छेले हेर्ने भनेको कन्फिडेन्ट हो क्या। तपाईँले बोलिरहेको चिज चाहिँ तपाईँको मनैदेखि तपाईँले बुझेर बोल्नु भएको छ कि छैन भन्ने कुरा हेर्छ कि फर्स्टमा। त्यसको आधारमा चाहिँ उनीहरूले चाहिँ तपाईँसँग चाहिँ एउटा रिलेसन बनाउने हो। त्यो जे गर्नुभएको छ कन्फिडेन्टली गर्नुहोस्, सुरुवात गर्नुहोस्, बिस्तारै बाँकी चिज त भइरहेको छ।
यो दुइटै होला कन्टेन्ट क्रिएटरलाई होइन, एउटा कन्टेन्ट होला, एउटा चाहिँ
दुवै सबै यो कन्टेन्ट त बनाउनु जति सबैलाई खत्रै हो, म त दामी हो भन्ने तरिकाले भन्ने हो कि भन्छ त फेरि भ्युज हेरेर डराइन्छ होइन। फेरि भ्युजमा पनि एउटा फन्डा छ क्या, भ्युजले चाहिँ हामीलाई डिमोटिभेट गर्छ, मोटिभेट गर्छ होइन। त्यो एउटा फेजसम्म रहेछ। सुरुको दिनमा चाहिँ भ्युज आउँदाखेरि मलाई पनि रमाइलो लाग्थ्यो, आजको दिनमा एक फेज पुगिसकेपछि आजकल भ्युज त्यति धेरै भन्दा पनि आफूलाई मजा आउनु पऱ्यो क्या भिडियो बनाउँदाखेरि। आफूलाई मजा आएछ भने चाहिँ अडियन्सले पनि मजा मान्छन्, जतिले हेर्छन् जेन्युनली मजा मान्छन्। अर्को चिज फेरि कन्टेन्ट क्रिएसनमा पनि धेरै चिजहरू छ, जस्तै हामीले मास कन्टेन्ट बनाउने कि न्यारो निस कन्टेन्ट भन्ने हुन्छ क्या, दुई थरी हुन्छ कन्टेन्ट चाहिँ। जस्तै मैले राष्ट्रिय परिचय पत्रको विषयमा कन्टेन्ट बनाएँ भने हरेक नेपालीको लागि हो, हो नि, किन भन्दाखेरि यो मास कन्टेन्ट हो, धेरैजनालाई चाहिन्छ राष्ट्रिय परिचय पत्र छ हो।
सबैलाई नै चाहियो।
मास कन्टेन्ट बनाउने हो भने चाहिँ मैले हाई भ्युवरसिप पाउँछु, हाई अडियन्स पाउँछु। तर फेरि मलाई केही बेच्नु छ, म स्पेसिफिक हुनु छ भने मैले एआईको कन्टेन्ट बनाएँ भने एआईको कन्टेन्ट त सबैलाई होइन, मेरो आमालाई होइन, मेरो बुवालाई होइन, होइन नि त, उहाँहरू चाहिँ इलिटरेट हुनुहुन्छ। स्पेसिफिक निस बेस हो। एआईमा पनि अझ मैले अटोमेसनको भिडियो बनाएँ भने स्पेसिफिक केही चिजसँग रिलेटेड भिडियो बनायो भने चाहिँ त्यो निस बेस्ड हो, त्यहीँ मात्रै त्यहीँको टार्गेट अडियन्स हुन्छ, उनीहरू जेन्युन हुन्छ। अब त्यहीसँग रिलेटेड बिजनेस मैले उहाँहरूलाई बेच्न सक्छु, सर्भिस बेच्न सक्छु। सो बिजनेस गर्दाखेरि चाहिँ को मान्छे कस्तो खालको बिजनेस, कस्तो खालको कन्टेन्ट क्रिएसनमा छ, प्लस आफूले बनाउने भिडियो के छ भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो। तपाईँले मलाई च्यालेन्ज दिनुभयो ल, तिमीले 3वटा भिडियो बनाऊ, एउटा भिडियो चाहिँ 100% 1 लाख भ्युज जानुपर्छ टिकटकमा भन्नुभयो भने चाहिँ मैले बनाइदिन सक्छु। कस्तो कन्टेन्ट बनाउँछु? मैले मास कन्टेन्ट बनाउँछु। ड्राइभिङ लाइसेन्स बनाउनु नेपालमा के के आवश्यक पर्छ भने मैले टिकटकमा भिडियो बनाएर हाल्ने भने त्यो मास कन्टेन्ट हो, सबैलाई आवश्यक छ, त्यो भिडियो चाहिँ जान्छ 1 लाख। तर अलि राम्रो भ्यालुएबल कन्टेन्ट बनाउनु पऱ्यो भनेदेखि फेरि अब त्यही हिसाबको फेरि कन्टेन्ट खोज्नु पऱ्यो।
ओके, लास्टमा डिजिटल सोलुसनको तर्फबाट डिजिटल के भन्ने, अब यो डिजिटल सोलुसनकै लागि युथहरूलाई, युज गर्ने मान्छेहरूलाई एआईको कन्टेन्ट क्रिएसनको केही छ भने समराइज।
अब के हो भन्दाखेरि मैले दिने सजेसन्स भनेको चाहिँ पोलिटिकल कन्टेन्ट चाहिँ 2 वर्ष हेर्न छोडिदिउँ, अब एआईको कन्टेन्ट हेरौँ होइन, वर्ल्डमा के भइरहेछ हेरौँ, त्यतातिर चाहिँ आफ्नो एउटा स्किल डेभलप गर्नतिर लाऊँ होइन। हामीले एउटा पाटो छोड्यौँ यहाँनिर, मैले चाहिँ पार्सियली त्यो विषयमा पनि भिडियोहरू बनाउँछु जहाँ चाहिँ इन्भेस्ट चाहिँ आफैमाथि गर्ने कि स्किल डेभलपमेन्टमा होस् होइन। तपाईँले केही तपाईँलाई सिक्ने चिज छैन भने नेताको भाषण सुन्नुको सट्टा बरु सेयर मार्केटको बारेमा बुझ्नुहोस् नेपालको होइन, एसआइपीको बारेमा बुझ्नुहोस्, आइपिओको बारेमा बुझ्नुहोस् होइन, त्यता लगानी गर्नुहोस्। धेरै चिजहरू छ क्या गर्न संसारमा, गर्न बाँकी यति धेरै चिज छ होइन, गरेकै छैनन् कि मान्छेले। मलाई यस्तो लाग्छ कि लास्ट धेरै काम छ गर्न, आफूले भ्याइँदैन। मैले देखेको जो चिजहरू देखिरहेको छु, अब तपाईँहरूले पनि त्यो चिज एक्सप्लोर गर्नुहोस्। हामी सबैको लागि छ क्या काम बाँकी। मैले यता गरिरहेको छु थोरै, अब तपाईँले अर्कोतिर गर्नुहोस्, किसन सरले अर्कोले अर्कोतिर गर्ने, जस स्किल डेभलपमेन्ट र कसैलाई काम लाग्नेतिर चाहिँ हामीले आफ्नो समय खर्च गरौँ भन्ने हो। हरेक दिन नयाँ सिकौँ, अरूलाई सिकाउँ। कन्टेन्ट क्रिएट गर्नु भएको छैन भने त अब यो भिडियोमा जतिसुकै भ्युज आउला होइन, भिडियो हेर्ने जति सबैले कन्टेन्ट बनाउनु थाल्नुहोस्। कृषक हुनुहुन्छ, बाली लगाएको भिडियो बनाउनुहोस्। किचनमा काम गर्ने महिलाले समेत किचनमा काम गरेर भिडियो बनाएर कन्टेन्ट क्रिएटर भएको छ क्या। एउटा यहीँ दिदी हुनुहुन्छ एकजना बिरोडाको, उहाँले चाहिँ नानीको लागि लिटो पकाएको भिडियो बनाएर टिकटकमा हाल्नुभयो, भाइरल हुनुभयो। अहिले उहाँको चाहिँ बिजनेस छ ठुलो करोडौँको, ब्रिन्जुल हो कि के हो उहाँको नाम, जे होस् मामु छोरी फुड्स भन्ने छ क्या उहाँको, जे होस् हो नि त, उहाँले पनि ट्राई गरे हो होइन। सो हरेक मान्छेले जे गरिरहेको छ त्यहाँबाट कन्टेन्ट बनाउनुहोस्, सोसियल मिडियामा अपलोड गर्नुहोस्। त्यो भएर एउटा लास्ट सजेसन है किसन सर, काटेर टिकटक सर्ट पनि बनाएर हाल्नुपर्छ है। एउटा लास्ट सजेसन भनेको के हो भन्दाखेरि तपाईँ जुन अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, कन्टेन्ट बनाउनुहोस्। टक्क उठाउने हो क्यामेरा, मोबाइल फोनमा क्यामेरा जसै छ तपाईँको, यसरी उठाउनुहोस्, ल साथीहरू मैले यो गर्दैछु, ल साथीहरू म यो गर्दैछु।
छ।
आफूले हरेक दिन नयाँ कुरा सिक्नुहोस्, त्यो सिकेको कुरा अरूलाई सिकाउनुहोस्। त्यो गर्ने प्रोसेसमा चाहिँ तपाईँ यति धेरै एक्सपर्ट हुनुहुन्छ नि, नेक्स्ट लेभल हो क्या मान्छे। मैले आज ए नामको एआई टुल सिकेँ भने, मैले ए नामको टुल बेलुका सिकाएँ भने कसैलाई, म खतरा, मलाई कन्फिडेन्स आइहाल्छ क्या। सो आफूले नयाँ कुरा सिक्ने, अरूलाई सिकाउने, कन्फिडेन्स बढ्दै जान्छ, आफ्नो पनि ग्रोथ हुन्छ। त्यही सिलसिलामा चाहिँ आफू अलिक ठुलो मान्छे बनियो नि त, क्वालिटीको मान्छे बनिन्छ, अरू पनि क्वालिटीको मान्छे बन्छ, अडियन्सहरू बढ्छ, त्यहाँबाट बिजनेस अपर्च्युनिटी बढ्छ, सफलताको बाटो त आइहाल्यो।
Thank you so much.
Thank you so much.